डाक्टर साहब, हामी सुरु गरौँ यो कुराकानी।
हुन्छ।
यो चाहिँ मेरो पहिलो पडकास्ट अनुभव, आफैले पडकास्टको कुराकानी गरेको चाहिँ पहिलो अनुभव हो होइन। अनि मलाई एउटा सजिलो चाहिँ आज के लागिरहेछ भने पहिलो पडकास्ट चाहिँ आफूले एकदमै नजिकबाट चिनेको मित्र जोसँग हिजो यक्ष प्रश्नमा पनि कुराकानी गरेको छ या ढुक्कले खुलेर कुराकानी जोसँग गर्न सकिन्छ उहीबाट सुरु गरे पछाडि सम्भवतः सहज हुन्छ होला भन्ने एउटा कुरा भयो होइन।
हजुर। हो।
अनि दोस्रो चाहिँ के भइरहेको थियो भने नेपालमा फागुन 21 पछाडि पहिलो अब सरकार बन्ने र त्यो सरकारले सबभन्दा धेरै यो पटक ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईँले पनि भन्नुभयो, धेरैले भन्नुभयो र तपाईँ हामी सबैले कुराकानी गर्दाखेरिमा सरकारले सुशासनको विषयमा यो भ्रष्टाचार कसरी कमी गर्ने भन्ने विषयमा धेरै काम गर्नुपर्छ भन्ने भइरहेको थियो।
हो।
अनि संयोग पनि त्यस्तै जुर्यो।
हो।
लामो वर्षसम्म सुशासनको क्षेत्रमा गुड गभर्नेन्स र डेभलपमेन्ट प्र्याक्टिसनरको रूपमा तपाईँ काम गरिरहनु भएको छ होइन।
हो।
त्यसो तपाईँसँगै कुराकानी गर्न पाइयो। तपाईँलाई चाहिँ मसँग आज पडकास्टमा कुराकानी गर्दा कस्तो लागिरहेछ?
म त आफै पनि गौरवान्वित भएको छु, किनभने यो तपाईँको यो फर्स्ट एपिसोड भएका हुनाले मेरो नाम पनि सुरुवात अबाटै हुने अङ्गराज होइन, त्यस कारणले पनि तपाईँको सबै यो काममा सफलता मिलोस्, शुभ होस्। र अर्को कुरो चाहिँ तपाईँले मेरो अनुभवका बारेमा भनिहाल्नुभयो। सुशासनमा 18-20 वर्ष काम गरियो होला, नेपालमा पनि यहाँको ट्रेन्ड के हो, सुशासनसँग विकास जोडिएको छ। म सुशासनविद मात्रै पनि होइन, म आफूलाई चाहिँ डेभलपमेन्ट प्र्याक्टिसनर्स, विकासविद पनि भन्छु।
हो।
तर समस्या के भने सरस्वती यो दुई चारजना साथीभाइहरूसँग यही दुई चार दिनमा कुराकानी गरियो नेपालमा, पत्रकारितामा भएका साथीहरू, यो नागरिक समाजकै साथीहरू पनि, केही अलिकति रिसर्च र एकाडेमिक लाइनमा लागेका साथीहरूबाट पनि तिनवटा कुरा सरस्वती देखिरहेको छु मैले अहिले चाहिँ। एउटा के भने यो नीति विश्लेषण गर्ने कुराको स्पेस अलिक खुम्चिएको हो कि जस्तो लागिरहेछ नेपालमा। त्यो भन्नुको अर्थ के हो भने यी समस्या त हामीले बहस गरेकै हो नि। यो राजेन्द्रजीले यक्ष प्रश्न होस् अथवा कुन प्रश्न होस्, 3 वर्ष अगाडि त यही कुराहरू हामीले बहस गरिरहेका थियौँ तपाईँसँग होइन।
प्रश्न होस्।
त्यो भएका हुनाले चाहिँ बहस हुने जति भइसक्यो, अब त्यही कुरा रिपिट गरिरहेको थिए यी पुराना पार्टीहरूले भन्ने बेलामा सुशासन सुशासन भन्ने, यो भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भन्ने, गर्ने बेलामा चाहिँ उल्टो उल्टो गर्ने भएका हुनाले अब यो कुराकानी गर्ने बहस गर्ने समय सकियो, अब चाहिँ यो एक्सनतिर जानु पर्यो, अब नयाँ अनुहार आउनु पर्यो भन्ने एक खालको त्यो जनमत रहेको पनि पाएँ। दोस्रो कुरा के भने यो दलीयकरण राजनीतिकरणले सबैलाई छोएको छ, तपाईँ हामी सबैलाई, किनभने हामी त्यही समाजको पाटो हौँ। एक न एक अर्थले त्यही 30-35 वर्षमा चाहिँ कोही न कोही त ठोकिन्छ नि। त्यसकारण पनि अहिले जो जति पनि हामी यो सुशासनका लागि यो चाहियो, विकासका लागि यो चाहियो, यहाँनिर बोटल नेक छ, यसो गरे हुन्छ भन्दाखेरि कहिलेकाहीँ त्यो एनालिसिस फेटिक भनौँ न, त्यही अङ्गराज तिमिल्सिनाले फेरि यही कुरो भनेछ अथवा त्यही राजेन्द्रले यो कुरा फेरि सुरु गरेछ पोडकास्टमा, यो के अरे यो अन्तर्वार्ता भिडियोमा त गर्थ्यो गर्थ्यो, अथवा भोलि बिहान प्रश्न प्रश्न भन्छ, भोलि बिहान पनि त्यही गर्ने हो भन्ने खालको छ।
प्रश्न प्रश्न भन्छ।
त्यो मैले भने नि एनालिसिस फेटिक चाहिँ त्यो।
हो, यो तपाईँले म कहीँ हेर्दै थिएँ होइन, तपाईँले यो सुशासनको एजेन्डा चाहिँ हाम्रो जिब्रोमा झुन्डिएको छ, हामीले जस्ताको तस्तै गत 2 दशकभन्दा अझै बढी होइन त्यो समयमा यो कुरो भन्दै आयौँ, तर यो एउटै कुरो हजार बार भन्यो भने त्यो चाहिँ एनालिसिस फ्याटिक हुँदो रहेछ जे भन्नुभएको छ। यो अलिकति एनालिसिस फ्याटिक भने चाहिँ त्यो टर्मिनोलोजी र त्यसको ब्रोड सेन्समा त्यसलाई कसरी बुझ्ने भन्ने कुरा पनि अलिकति
म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। म सिङ्गापुर 8 वर्ष बसेँ होइन, अब त्यो धेरैले भन्छन् त्यो नेपाललाई सिङ्गापुर बनाउने आदि इत्यादि, त्यो त प्रचण्डदेखि होइन, अब पहिला किसुनजीदेखि कृष्णप्रसाद भट्टराईदेखि आएको त्यो एक किसिमको भाष्य हो।
टर्मिनोलोजी।
तर नेपाल सिङ्गापुरै बनाउने भन्ने पनि कुरो होइन। नेपालको विकास नेपालकै मौलिकता अनुसार हुनुपर्छ होइन। हरेक देशको आफ्नै इतिहास हुन्छ, हरेक देशको आफ्नै भौगोलिक अवस्थिति पनि छ, यी कुरा त छँदैछन्। तर सिङ्गापुरको एउटा मलाई मन परेको कुरा के भने यो ट्रान्सपोर्टेसन सेक्टर, जस्तो ट्रेन छ नि, आधा घन्टा ट्रेन कहीँ ब्रेकडाउन भयो, काम गरेन भने चाहिँ त्यहाँको ट्रान्सपोर्ट मिनिस्टरले चाहिँ राजीनामा दिनुपर्ने खालको संस्कार छ त्यहाँ, जिम्मेवारपूर्ण।
ओके, कस्तो जिम्मेवार होइन।
अब यही कुरा यहाँ नेपालको सन्दर्भमा लागू गरौँ। हेलो नेपाल भन्ने, के अरे हेलो सरकार भन्ने पनि सुरु गरिएको थियो। अवधारणा त के हो भनेपछि काहीँ न काहीँ समस्या परे, रोडमा खाल्डो भयो अथवा काहीँ भनौँ न पानी आएन, कतै बिजुली पुगेन भने त्यसमा खबर गर्ने र त्यसको तत्कालै समाधान हुने भन्ने हो नि। सिभिल सोसाइटीकै कुरो गरौँ, नागरिक समाजले उठाएकै कुरो, हरेक दिन जसो त मिडियाले उठाएकै कुरा हुन्, विकास हुन् अथवा सुशासनका हुन्, भ्रष्टाचार नियन्त्रणका कुरा हुन्।
छ छ।
अब यी कुरा यति उठे कि 30-35 वर्षमा, तर हुँदाखेरि के भयो भने एकातिर राज्य कब्जा जस्तो एक किसिमको एलिटको क्याप्चर पनि हो भनेको मतलब त्यही मान्छे रिसाइकल भएको छ नेपाली समाजमा चाहिँ, घुम्दै फिर्दै उहीँ पुग्छ।
घुम्दै फिर्दै उही पुग्छ। त्यसलाई सिम्पली डाक्टर साहब हेऱ्यो भने जस्तै हामीले 2072 सालमा संविधान जारी गऱ्यौँ होइन, 72बाट 82सम्म तपाईँले हेऱ्यो भने जब तिनजना मान्छे मात्रै प्रधानमन्त्री हुने खालि, तर उनीहरूको चाहिँ एउटा पछि अर्को आउँछ, फेरि घुमेर एउटा म्युजिकल चेयर जस्तो होइन।
हो, यो शशि थरूर इन्डियाका यो उसका नेता, काङ्ग्रेस आईकै नेताले चाहिँ लेखक, उनले लेख लेखेका थिए इन्डियाकै एउटा यो रिप्युटेबल पत्रिकामा, यो जेनजी आन्दोलनको लगत्तै उनले नै त्यही टर्मिनोलोजी युज गरेका थिए।
लेखक
यो भने चाहिँ म्युजिकल चेयर जस्तो हो नेपालमा होइन, त्यो पुरानो सत्तासँग चाहिँ अलिकति त्यही फेस सधैँ देख्ने, डेलिभरी नदेख्ने होइन, सर्भिस डेलिभरीको एस्पेक्ट।
नदेख्ने।
त्यही भएका हुनाले तपाईँले सुरुमा सोध्नुभयो यो सुशासन भने के त। अब नेपालमा के भयो भने एक त सुशासन भनेको के हो भन्ने कुरा पनि हामीले राम्रोसँग जनतामा लिन सकेको अवस्था छैन। मैले त धेरैचोटि भनेको छु, सुशासन बुझ्न राजेनजी त्यो कुनै एक्सपर्ट हुनु पर्दैन सुशासनविद। मैले चाहिँ यो तिनवटा आयामबाट हेर्ने गर्छु। एउटा सर्भिस डेलिभरी, यो 21औँ शताब्दीमा पनि यो लाइसेन्स, ड्राइभर लाइसेन्स लिन 3-4 वर्ष लाग्छ भन्दा मान्छे हाँस्छन्। म अजरबैजान गएको थिएँ, त्यो
हो, तपाईँले ठ्याक्कै त्यो लेखेको शब्द मसँग छ होइन। अहिलेको प्रविधिको युगमा ड्राइभर्स लाइसेन्स पाउन 2-4 वर्ष लाग्ने कुरा चाहिँ सही हुँदैन।
म आसान भन्ने सेन्टरहरू छन् अजरबैजानमा। अब यो मिडल इन्कम कन्ट्रिजहरू छ यो सेन्ट्रल एसियाका, मध्य एसियाका, त्यहाँ चाहिँ यो सरकारी सेवा चाहिँ यति छिटो पाइन्छ कि तपाईँको आधा घन्टामा हरेक सेन्टरले चाहिँ नागरिकता दिने होस्, पासपोर्ट दिने होस् अथवा अरू कुनै ड्राइभर लाइसेन्स दिने होस्, ती काम गर्छन्। अब कतिवटा छन्, 38-40वटा सेन्टर छन् अजरबैजानमा चाहिँ। अनि स्क्रिनमा देख्नुहुन्छ जस्तो बानेश्वरको सेन्टरमा कति मिनट लाग्दो रहेछ त्यो सेवा लिन भर्सेज कालीमाटीको सेन्टर चाहिँ, त्यहाँ कालीमाटीमा 10 मिनट लाग्छ भने बानेश्वरका मान्छे कालीमाटी जान्छन्।
त्यो पारदर्शी छ, त्यो देखेर जानेर छिटो हुन्छ, मान्छे त्यहीँ जान्छ नि।
जान्छन्। अनि त यो डिफ्रेन्टली एबल्ड भनौँ न, अब अशक्तहरू भए, बुढाहरू भए, उनीहरूलाई त घरमै दिएर पनि घरमै पुर्याउने सर्भिस, त्यो पनि चलन छ।
हो,
अझ त कोही कसैको बालबच्चा छ भने केटकेटीलाई लिएर गए नि हुन्छ, त्यहाँ केटकेटीको स्याहार गर्ने पनि सेन्टर बनाइदिएको छ छुट्टै, त्यसैभित्र त्यही आसन सेन्टरको एउटा कुनामा चाहिँ आदि इत्यादि।
छुट्टै छुट्टै हो
भन्नुको अर्थ के हो भने अहिले टेक्नोलोजीको युगमा हामी सेलफोन प्रयोग गर्छौँ, अहिले क्युआर कोड त नेपालमै पनि धेरै पपुलर भइसक्यो।
छ।
धेरै सेवाहरू फिङ्गर प्रिन्ट यो फोनमै गर्न नसकिने होइन। मैले अघि भने अहिले त आर्टिफिसियल इन्टेलिजेन्सदेखि हरेक कुराहरू अहिले प्रविधि पहिलाको जस्तो धेरै महँगो पनि छैन।
हो हो।
अझ त हाम्रो स्टार्टअप हेर्ने हो भने नेपालको घरेलु नै समाधान खोज्न सकिन्छ। हाम्रो त्यो क्षमता नभए पनि होइन, नेपालभित्रको घरेलु क्षमता।
होइन, तपाईँले जस्तै सर्भिस डेलिभरीको अर्थात् सार्वजनिक सेवाको कुरा गर्दै गर्दा अब यो नयाँ सरकार बनिरहेको सन्दर्भमा होइन, तपाईँहरू म जति बेला कुरा गरिरहेको छु भर्खर नयाँ सरकार बनाएको छ, प्रधानमन्त्रीज्यूले शपथ लिएर अब उहाँ अगाडि जाने क्रममा हुनुहुन्छ। अनि नयाँ सरकार जसले हुन त तपाईँले पनि एउटा लेख लेख्नु भएको थियो, मलाई लाग्छ मङ्सिरतिर जस्तो लाग्छ, खास गरी त्यो चाहिँ सुशीला कार्की सरकारको जिम्मेवारीको सन्दर्भ थियो। अर्को तपाईँले एउटा लेख लेख्नु भएको थियो, हाम्रो निर्वाचन प्रणालीले चाहिँ बहुमतको सरकार दिन सक्दैन, त्यो बेलामा गठबन्धनको कल्चर कसरी बनाएर जाने भन्ने अर्को तपाईँको आर्टिकल थियो। त्यो सँगै अबको हाम्रो जिम्मेवारीको सन्दर्भ चल्दै गर्दा तपाईँले एकदमै धेरै लेख्ने र बोल्ने गर्नुभएको छ। अहिले भन्नुभयो नि, यो यही बिचमा पनि हामी जस्तै 3-4 जना साथीहरूसँग तपाईँले संवाद गर्नुभयो। अनि मैले पनि प्रधानमन्त्री बालेन शाह आए पछाडि उहाँबाट हामीले धेरै ठुलो आशा गरे होइन, नेपालको अहिले हामी कुरा पनि गर्छौँ होला, आर्थिक हाम्रो जो प्रकारको सीमितता छ, हाम्रो जिडिपीको आकार जत्रो छ, ती सबै कुरा त हामी गरौँला, तर पैसा त्यस्तो धेरै खर्च नहुने प्रविधिलाई केही प्रयोग गर्ने। मैले तिनवटा कुरा भनेको थिएँ, तपाईँलाई कस्तो लाग्छ? किनभने तपाईँले त्यसलाई चाहिँ अप्रुभल र भेरिफिकेसन दुईवटा चिज गर्न सक्ने भएर भने मैले नयाँ सरकारलाई चाहिँ के भनेको डाक्टर साहब भने, तिमीले कम्तीमा पनि म पैसा तिर्न चाहन्छु, राजस्व तिर्ने कुरा, कर तिर्ने कुरा त कम्तीमा पनि मैले घरमा बसेर अहिले तपाईँले क्युआर मार्फत या मेरो एउटा चाहिँ युजर नेम र पासवर्ड देऊ, त्यहाँ मैले हाल्नुपर्ने अपलोड गर्नुपर्ने डकुमेन्ट अपलोड गरिदिन्छु। त्यो गरिसके पछाडि तिमीले मेरो हिसाब गरेर भेरिफिकेसन गरेर तपाईँको यति पैसा लाग्छ भनेर सरकारको त्यो निकायको क्युआर कोड पठाइदेऊ, अनि त्यो क्युआर कोडमा म पैसा हालिदिन्छु, मलाई रिसिप्ट त्यहीँ हालिदेऊ, सक्यो होइन त? त्यति त गर्न सकिन्छ नि होइन?
सकिन्छ।
एउटा तपाईँ सम्झिनुहोस् है, तपाईँले अरू धेरै देशको चाहिँ उदाहरण हामीलाई भनिदिन सक्नुहुन्छ, जसले एउटा प्रदीप गिरीको भनाइ छ, यो मूर्खलाई सुझाव दिनै पर्दैन किनभने अरूलाई अरूको सुझाव सुन्ने उसँग बानी हुँदैन, बुद्धिमानलाई सुझाव जरुरी नै हुँदैन भन्ने छ। त्यसकारण हाम्रो सरकार चलाउने बुद्धिमान हो कि मूर्ख हो होइन, तथापि हामी बोल्ने काम त छोड्दैनौँ नि। दोस्रो मैले के भनेको थिएँ भने यो मेरिटोक्रेसीको अभ्यास होइन, परीक्षा दिउँ तपाईँ म हामी सबैजना 10 जना त्यो पदका लागि परीक्षा दिउँ, जसले 1 नम्बरमा नाम निकाल्छ त्यसलाई नियुक्ति दिउँ न। त्यो 10 नम्बरको मान्छे नाता जोडेर पार्टीको सदस्यता हेरेर निकटता हेरेर जब हामीले दिन्छौँ 1 देखि 9 सम्मका मान्छेमाथि अन्याय हुन्छ नि। दोस्रो त्यो। र तेस्रो सरकारी कार्यालयमा गइसके पछाडि तपाईँ यही सर्भिस डेलिभरीकै प्रश्न हो होइन, त्यहाँ गए पछाडि ड्राइभर लाइसेन्स तपाईँलाई म एउटा गजब कुरा भनिदिन्छु होइन, तपाईँले 2-3 वर्ष ड्राइभर लाइसेन्स लिनलाई चाहिँ लाग्ने देश भयो हाम्रो भन्नुभएको छ। तपाईँले चिनेको पुलिस यातायात व्यवस्था कार्यालयमा छ भने तपाईँलाई 1 घन्टामा छापेर दिन्छ क्या उसले। भनेको यो सिफारिस चाहिँ नि चिनेको मान्छे चाहिँ नि भनसुन हुनुपर्ने। तपाईँले गएर म राजेन्द्र बानियाको साथी हो नि, अस्ति राजेन्द्र बानियासँग पोडकास्टमा म बोल्या हो भन्यो भने सरकारी कार्यालयको कर्मचारीले तपाईँ काम छिटो गरिदिने, त्यस्तो हुन्छ र भने हो। यसमा अलिकति
यसमा 3-4 वटा कुरा तपाईँले एकैचोटि ल्याउनु भयो। म पहिलो कुरो केबाट सुरु गर्छु भने हाम्रो समाजको माइन्डसेट पनि चेन्ज हुन जरुरी छ। जो भ्रष्टाचार नियन्त्रण आदि इत्यादि कुरा गर्छौँ नि, जस्तो मलाई पासपोर्ट बनाउन लाग्यो भने म पहिला के गर्छु त, त्यो प्रोसेस के छ भन्ने मलाई थाहा हुँदैन, त्यो ट्रान्सप्यारेन्टली कसैले भन्या पनि छैन, काहीँ त्यो लेख्या पनि छैन। त्यो लेख्या भयो भने पनि पहिलो हाम्रो संस्कार के छ भने राजेनजी कोही चिन्नु भएको छ त्यो पासपोर्ट शाखामा भनेर जाने हुन्छ। अब
अर्थात् तपाईँ अलिकति एउटा पहुँचवाला मान्छे हो भने त्यो राजधानी विभागको महानिर्देशक को हो त्यसको फोन नम्बर खोज्ने र त्यसलाई फोन गर्ने।
हो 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 हो। त्यसैले हाम्रो हिजो पनि समाज कस्तो थियो भने यही भ्रष्टाचारकै कुरामा पनि जेनजी आन्दोलन हुनुभन्दा पहिला त तपाईँको छिमेकीले घर बनायो भने पैसा कहाँबाट ल्यायो भनेर सोधिँदैन थियो। कोही पोलिटिसियन चाहिँ एकदम पावरफुल भयो, धनी भयो, पैसा जम्मा गर्यो, चुनाव जित्यो भने त्यो नै शक्तिशाली हो भन्ने थियो। एक अर्थले के हो भने स्रोत पनि नखोज्ने हामीहरू। बाबुआमा पनि तपाईँको भन्सारमा काम गर्ने छोरा छ भने त्यसले कार किन्या होला, घर बनायो होला, काठमाडौँमा पशुपति लगेर घुमाइदिया होला अथवा स्वयम्भू लगेया होला, यो छोरो चाहिँ एकदम सफल। अर्को छोरो चाहिँ टियुमा साइकल चढेर गएर त्यो भविष्यका कर्णधारलाई पढाइरह होला, अब ऊ चाहिँ असफल भन्ने थियो नि। तर जेनजी आन्दोलन
हो, त्यहाँनिर अलिकति थप्छु। एकजना आमा र छोरासँग मेरो भेट भयो। त्यो छोरा चाहिँ विदेश मान्छे पठाउने काम गर्दो रहेछ, उसको आफ्नै कन्सल्टेन्सी होइन, तर ऊ यो दिल्लीबाट या विभिन्न ठाउँबाट त्यसरी नेपालीलाई विदेश पठाउने काम गर्दो रहेछ। अनि उसले के भन्यो भने एउटा समय त दाइ यस्तो थियो, अर्थात् राजन सर यस्तो थियो कि म बोरा बोरामा पैसा ल्याउँथेँ र मेरो आमाको काम चाहिँ पैसा गन्ने मात्रै हुन्थ्यो दिउँसो। अनि आमाले पनि के भन्नुभयो भने, आमा पनि सँगै हुनुहुन्थ्यो होइन, अनि आमाले पनि के भन्नुभयो डाक्टर साहब भने, अँ त्यति बेला त मेरो बाबुले यस्तो पैसा ल्याउँथ्यो बाबु, म त्यो पैसा गन्दा गन्दा थाक्थेँ, कहिलेकाहीँ त यो यति धेरै पैसा नगन्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो भन्नुभयो। त्यति बेला मेरो मनमा ठ्याक्कै तपाईँले भनेको कुरा के खेलिरहेको थियो भने आमाले छोरालाई सोध्नुपर्ने प्रश्न साँच्चै समाजलाई हामीले विकृतिबाट माथि ल्याउने हो, समाजलाई बिरामीबाट माथि ल्याउने हो, समाजको सुधार गर्ने हो भने त त्यो आमाले छोरालाई तिमीले यो लिगल काम गरेर ल्यायो कि ल्याएनौ, यो पैसाको कर तिरेको छौ कि छैनौ, यो भोलि वाइट मनी हुनसक्छ कि सक्दैन, सम्पत्ति शुद्धिकरण हुनसक्छ कि सक्दैन, यो त तपाईँ त सुशासनकै क्षेत्रमा यत्रो लामो समय काम गर्नुभएको छ, यो प्रश्न चाहिँ समाजलाई जवाफदेही बनाउने प्रश्न हो नि।
हो, त्यसैले के छ भने प्रविधिको त कुरा अघि गरिहाल्यौँ होइन। अब यो जो जनमत आयो नि, धेरैलाई चाहिँ यो 182 आउनु भने रासोपाकै भित्रको नेतृत्वलाई पनि यो एक किसिमको ठुलो ब्लू अपत्यारिलो ठुलो ब्लू वेभ आएको नै हो।
अपत्यारिलो हो।
तर त्यसमा के छ भने जनताको भारी जनमत रासोपाका प्रति आउनुमा चाहिँ अब चाहिँ यो ड्रास्टिक चेन्ज, ट्रान्सफर्मेसनै आवश्यक छ नेपालमा। यो 30-35 वर्षमा जुन खालको संस्कार बस्यो, अघिकै कुरा गऱ्यौँ यही संस्कार, त्यसैले प्रविधिले गर्न सकिने कुराहरू पनि छन्, तर त्यसका लागि पनि समस्या कहाँ छन्, समाधान के हो, बाहिरको अरूको प्र्याक्टिस के छ, त्यतातिर हेर्नुपर्ने हुन्छ। दोस्रो कुरा के हो भने अघि पनि भने समाजको
मैले फेरि एकचोटि सम्झाएर त्यही भन्छु, जस्तै मैले भनेको थिएँ नि यो गलत थियो भने तपाईँले दिएको सुझाव चाहिँ त्यति धेरै नेपाल जस्तो देशलाई सम्भव छैन भन्न पनि डाक्टर साहब तपाईँले पाउनुहुन्छ। मैले सोधेको चाहिँ यो कर तिर्ने या पासपोर्टको त अहिले घरबाटै पैसा तिर्न पाइन्छ होइन, ती सबै कामका लागि चाहिँ क्युआर दिने र क्युआर मार्फत या अनलाइन मार्फतै गर्न त संसारका विभिन्न देशले गरेकै अभ्यास हो नि होइन त?
यो त गरेकै अभ्यास हो। अहिले मैले भनिहालेँ नि, 21औँ शताब्दीमा एटलिस्ट तपाईँको कम्तीमा पनि low middle income country, middle income कन्ट्रीले सक्ने कुरा हो नि चाहिँ। अरू सबैको प्र्याक्टिस अघि मैले त्यो सेन्ट्रल एसियाकै कुरो गरेँ, योभन्दा टाढा जानु पर्दैन, इन्डियाकै कुरो होला, बङ्गलादेशकै कुरो होला, यो प्रविधिले पनि सकिने कुरा हुन्। तर नेपालको समस्या के भने हामी समस्यालाई मात्रै ध्यान दिन्छौँ, यो समाधान के हो भनेर ठुलो एनालिसिस गरिँदैन। जस्तो अस्ति जेनजीहरूले नै सरकारसँग गएर सम्झौता गरे नि, यो यो कुरा यो यो क्षेत्रमा सुधार हुनुपर्छ, त्यसमा दुई मत भएन, तर कुन कुन क्षेत्रमा के के समस्या छन् त, अहिले तत्कालै गर्न सकिने कुराहरू के छन्, मध्यमकालका कुराहरू के हुन्, कुनै कुरा त 10 वर्ष 12 वर्ष लाग्ला। म तपाईँको यो ई-प्रोक्योरमेन्ट, यो जो ठेक्कापट्टा चाहिँ अनलाइन गर्ने सिस्टम छ नि कोरियाको, सबभन्दा राम्रो ठानिन्छ, तर उनीहरूले 1997मै सुरु गरे हुन्।
ओके।
उनीहरूले यति खर्च गरेका छन् कि त्यो सिस्टमलाई चाहिँ त्यो सिस्टमलाई प्रभावकारी बनाउनुका लागि के त्यो रातारात एकै दिन भन्ने हुँदैन, तर धेरै कुराहरू रातारात पनि गर्न सकिने खालका हुन्छन्।
आजभन्दा झन्डै 29 वर्ष अगाडि हो।
जस्तो म एउटा उदाहरण दिन्छु, यही अघि ड्राइभर लाइसेन्स भन्नुभयो नि, समस्या चाहिँ त्यो मेसिनले प्रिन्ट गर्दैन अरे। त्यो अहिलेको दुनियाँमा 4-10वटा मेसिन अरू राखे भइगयो नि, यदि त्यो प्रिन्ट गर्न नसकिने हो भने त्यही स्ट्यान्डर्डकै नहोला होइन, त्यो एउटा अर्को स्ट्यान्डर्डको टाइपको हो। जस्तो अलिकति चाहिँ भनौँ न, अलि अब तपाईँलाई भनौँ बिहारतिर नेपालतिरै पनि कता कता कहिले कहिले न्युज आउँछन् नि, यो नेपालका नोट हुन् इन्डियाका नोट हुन् चाहिँ छाप्ने मेसिन घरमै दुईजनाले बनाएको, त्यो जस्ताको जस्तै बनाएको हुन्छन्। फेरि त्यो नोट हेर्नुभयो भने तपाईँ हामी जस्तैले पनि त्यो थाहा पाउँदैनौँ यो डुप्लिकेट हो कि होइन भने। घरेलु त्यो प्रविधि प्रयोग गरेर नोट त कपी गर्न सक्दा रहेछन् भने राज्यले चाह्यो भने एमओयु गरिदिए भयो, यो जिटी यो भनौँ न government to government G2G गरे पनि भयो, अथवा भनौँ न अब त्यो मेसिनै किन्नका लागि त्यति ठुलै त्यो वर्षौँ लाग्ने पनि कुरा भएन।
G2G, G2G। अनि यो लाइसेन्स या पासपोर्ट छाप्ने मेसिन खरिद गर्नलाई चाहिँ, किनभने त्यो त पैसा लिएरै छाप्ने हो फेरि होइन, त्यसमा यत्रो धेरै रुवाबासी गर्न जरुरी थिएन।
अर्को कुरो त्यही अघि पैसा तिर्ने, कर तिर्ने कुरा होइन। अब जस्तो रेस्टुरेन्टमा जाउँ, चिया खाउँ, कफी खाउँ, क्युआर कोडले हुन्छ भने त्यो कर तिर्ने कुरो चाहिँ किन नहुने? तर त्यहाँ समस्या के छ भने करकै मान्छेहरू त्यो चाहँदैन। राज्यको प्रणाली नै यस्तो छ कि त्यहाँबाट चाहिँ केही न केही त्यो एक्सट्र्याक्सन भनौँ न, पैसा आउने भयो भने होइन, अब त्यसलाई चाहिँ सकभर। अब एउटा उदाहरण थियो नि यो मालपोतको यहीँ कलङ्की नजिकको, अब सेवाग्राही गयो भने के भनिदिने भने यो सिस्टमले काम गरिरहेको छैन, यो इन्टरनेट गयो भने आफैले त्यो इन्टरनेट जोडेको तार तानिदिने, अनि पछि गएर एउटा कतै रेस्टुरेन्टतिर बसेर ल यति दियो भने चाहिँ म गरिदिन्छु भने अनि जोडेर त्यसपछि यो इन्डोनेसियामा पनि त्यस्तै थियो।
हो।
पहिला पहिला इन्डोनेसियामा यो जो ई बिडिङ भनौँ न, ठेक्कापट्टा अनलाइन गरिसकेपछि त्यो जो ठेक्कापट्टा एप्रुभ गर्ने हो नि कम्प्युटरमा, त्यो मान्छेले चाहिँ फोन गरेर त्यो ठेकेदारहरूलाई त्यही रेस्टुरेन्टमा बोलाउने, बोलाएर पैसा लिइसकेपछि मात्रै एप्रुभ गर्ने रहेछन्।
ओके।
त्यसैले टेक्नोलोजी मात्रै आफैमा समाधान होइन, यसका लागि त्यहाँ त्यसका लागि कर्मचारीको इन्टेन्सन पनि होइन, क्यापासिटी पनि चाहियो, त्यो क्यापासिटी हुनु पर्यो नि होइन।
इन्टेन्सन पोजिटिभ चाहियो नि। हो, क्यापेसिटी बिल्डिङमा त काम गरौँ न हामी।
जस्तो अहिले यही पोडकास्ट गरिरहेछौँ, यहाँ अघि मैले देखेँ यहाँ साथीभाइहरूले रेकर्ड गर्ने बेलामा माथि भिजुअल मिलाउनेदेखि लिएर अलिकति यो तार भयो भने स्वरै बिग्रिनेदेखि लिएर अहिले तपाईँ हामी कानमा आफैले आफ्नो क्वालिटी आफैले सुनिरहेका छौँ भने एउटा सानो पोडकास्ट गर्न त यति लाग्छ होइन।
हो, बोलेको
देशको सर्भिस डेलिभरीका लागि त चाहिने क्यापासिटी, चाहिने ट्रेनिङ। यही एउटा कुरो भन्छु म तपाईँलाई चाहिँ, यो हाम्रो के अरे यो पुन्जीले राम्रो गरे भने काम के हो भने यो हरेक हस्पिटलमा चाहिँ यो जो एक्सरे मेसिनहरू अनि जति पनि यो मेडिकल इक्विपमेन्ट छन् नि, त्यो बिग्रेका चाहिँ बनाइदिएका थिए नि बिचमा चाहिँ। अब हेर्नुहोस् कस्तो हुन्छ भने नेपालमा मेसिन किन्ने, त्यो बनाउनेलाई अलिअलि तालिम दिने, I mean त्यो चलाउनेलाई तालिम दिने, तर त्यो पछि बनाउनु पऱ्यो भने हामीसँग एक्सपर्टिज नै छैन भने त्यो मेसिन किन किन्ने त?
छैन।
तपाईँ सिङ्गापुर जानुभयो भने कुनै पनि परियोजनाका बारेमा सबभन्दा बढी बहस चाहिँ त्यसलाई कसरी मेन्टेन गर्ने, त्यो कसले पछि यो मेन्टेन गर्ने हो त? रोड बनाएको होस् कि टनेल बनाएको होस् कि हस्पिटल बनाएको होस् कि त्यो मेन्टेनेन्सको मोडेल के हुने त त्यो?
हो, हामी कहाँ त त्यो सबभन्दा तपाईँले कस्तो गजबको कुरा उठाउनु भयो होइन, गाडी किन्छौँ हामी, अनि त्यो गाडी एउटा ठाउँमा गएर गाडी त बिग्रिन्छ नि, बिग्रे पछाडि त्यसको तपाईँले भने जस्तो मर्मत सम्भार गर्ने कुरा या त्यसको चाहिँ पार्ट पूर्जा फेर्ने कुरा भन्दा त्यो गाडी कतैतिर थन्काइदियो भने नयाँ गाडी पाइयो नि त होइन। त्यस्तो त हामीले कति धेरै गरेका छौँ। अहिले तपाईँले उठाएको कुरामा अर्को यो नियत भन्ने कुरा चाहिँ डाक्टर साहब कस्तो लाग्यो भने, केही दिन अगाडि एकजना मेरो नजिकको मित्रले मलाई फोन गर्नुभयो, उहाँको एउटा गाडी चाहिँ तपाईँ 6 महिना अगाडि उहाँले यो बिजुली गाडी किन्नु भएको रहेछ, त्यो गाडीको ब्याट्रीमा समस्या आएछ। अनि त्यो ब्याट्रीमा समस्या आइसके पछाडि बनाउनका लागि चाहिँ त्यो कम्पनीले तपाईँ बनाउनुहोस्, हामी पे गर्छौँ, तपाईँको इन्सुरेन्स पनि छँदैछ, त्यसको प्रक्रिया पुरा गर्नुहोस्, हामी गरिहाल्छौँ नि भनेपछि उहाँले त्यो गाडी बनाउनु भयो। बनाउँदा उहाँलाई 8,60,000 रुपियाँ लाग्यो। भर्खर किनेको गाडी छ तर बनाउँदाखेरिमा 8,60,000 लाग्यो। अनि उहाँले डकुमेन्टहरू जुटाउने क्रममा के भन्यो भने इन्सुरेन्स क्लेम गर्नको लागि अथवा यो प्रक्रिया पुरा गर्न यातायात व्यवस्था कार्यालयको चिठी चाहिन्छ भनेपछि उहाँ यातायात व्यवस्था कार्यालय जानुभयो। मेरो गाडीको चाहिँ यो ब्याट्री मैले चेन्ज गरे हो, यो गर्दाखेरिमा चाहिँ तपाईँहरूले हो भनेर लेखिदिनु पऱ्यो, केही टाइमको सिफारिस। गइसके पछाडि उहाँलाई त्यो कार्यालयले लेखिदिन मानेन, यो लेख्न मिल्दैन, हामी लेख्दैनौँ भनेपछि उहाँले बिचौलिया समात्नुभयो होइन, अब त्यहाँ लेखापढी केही गर्ने बिचौलिया। अनि बिचौलियाले के भन्यो भने 20,000 रुपियाँ दिनुहोस्, म तपाईँको काम गरिदिन्छु। उहाँलाई त 8,60,000 रुपियाँ लिनु छ नि त। त्यो हामी सेवाग्राहीलाई कसरी यो घुस दिन बाध्य बनाइन्छ भन्ने कुराको उदाहरण के, यो सानो कुराले धेरै कुरालाई भोलि क्षितिज खोलोस् भन्नका लागि पनि हो, पख्नुहोस् है म सक्छु। त्यसपछि 20,000 रुपियाँ उहाँले दिनुभयो। 20,000 दिइसके पछाडि अब त मेरो सिफारिस चाहियो नि भनेपछि त्यो बिचौलियाले के भन्नुभयो फेरि भने त्यो 20,000ले पुगेन, यहाँ कर्मचारी मानेनन्, अर्को 20,000 रुपियाँ दिनुहोस् म गरिदिन्छु। उहाँ त हैरान हुनुभयो अथवा उहाँलाई विश्वास लाग्न कम थाल्यो होइन। त्यसपछि मलाई सम्पर्क गर्नु, मैले नम्बर दिनुहोस् भने मैले नम्बर लिएपछि फोन गरेँ ती बिचौलिया मित्रलाई, तपाईँले यो गर्नुभयो भने हो, म फलानु मान्छे बोलेको हो, तपाईँले त्यो सिफारिस मिल्दैन भने नदिनुहोस्, यो कारण मिल्दैन भन्नुहोस्, मिल्छ भने आधा घन्टाभित्रमा त्यो 20,000 रुपियाँ र सिफारिस त्यो मित्रको घरमा तपाईँ पुर्याइदिनुहोस्, किनभने तपाईँले गल्ती गर्नुभएको छ र त्यो कर्मचारी जसले पैसा लिया हो यो विषयमा उहाँको नाम चाहिँ मलाई दिनुहोस् भनेपछि उहाँले के भन्नुभयो भने एकचोटिलाई अब उपरान्त म कहिल्यै गल्ती गर्दिनँ सर, एकचोटिलाई माफी गरिदिनुहोस् भन्नुभयो र उहाँको घरमा त्यो 20,000 पनि पुग्यो, त्यो सिफारिस पत्र पनि पुग्यो क्या। यसले हो नि हाम्रो सबै कर्मचारी तन्त्रलाई, हाम्रो सबै कर्मचारीहरू जो असल नियतले काम गर्छ उहाँहरूमाथि पनि प्रश्न उठ्या त।
त्यो त मैले अघि एलिट क्याप्चर भने नि, त्यो त कहाँ कहाँ तपाईँ पनि त्यही समाजको एलिट भएर त्यो प्रक्रियालाई इन्फ्लुएन्स पार्नुभयो होइन। हुनुपर्ने चाहिँ तिनटै एस्पेक्ट भन्छु म। पहिलो कुरो के भने अघि सिङ्गापुर भने तपाईँ कतिचोटि सिङ्गापुर भन्छ भन्ठान्नु होला, सिङ्गापुर त विकासको राम्रो इक्जाम्पल पनि हो नम्बर 1। नम्बर 2 म त्यहाँ बसेको हुनाले त्यो धेरै कुरा थाहा छन्।
त्यसले पनि सजिलो बनाउँछ नि त रेफरेन्स दिन।
त्यहाँको एकजना यो सचिवले मलाई के भन्थे भने अङ्ग, उनीहरूले अङ्ग्रेजीमा भन्दा अङ्ग भन्ने, मेरो नाम अङ्गराज हो, यो गिलास कसले सार्नुपर्छ भन्ने पनि हाम्रो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन्छ।
ओके।
यो राजेनजीले सार्ने हो कि मैले सार्ने हो होइन, अथवा उहाँहरू कसैले सार्ने हो यहाँ हाम्रो साथीभाइहरू। भन्नुको अर्थ के हो भने जति माथि माथि जाँदै गयो अझ त धेरै यो अपरेटिङ प्रोसिजरले हामी गाँजिया हुन्छौँ। त्यहाँ चाहिँ डिस्क्रिसन पनि हुँदैन, मोनोपोली पनि हुँदैन। भन्नुको अर्थ के हो भने जति जति माथि गयो नि, सचिव बन्यो, मिनिस्टर बन्यो, मन्त्री बन्यो अथवा प्रधानमन्त्री बन्यो भने त झन् हामी बाध्य हुन्छौँ। हामीलाई चाहिँ आफूले गर्ने निर्णय आफै गर्न सक्ने कुरो नै हुँदैन, सबै रिटर्न हुन्छ। यहाँ के भयो त अवस्था, अघिकै तपाईँको इक्जाम्पल चाहिँ यस्तो हुँदाखेरि चाहिँ के हुने भन्ने काहीँ लेखिया छैन, न कानुनमा छ न नियमावलीमा छ, एउटा त्यो
उसलाई रिटर्न रूपमा बाँध्ने एउटा विधान भनौँ न।
विधान पनि छैन, अथवा सेवाग्राहीले पनि यस्तो हुँदा के के गर्नुपर्छ भनेर पनि काहीँ लेखिया छैन, एउटा नम्बर 1।
हो
नम्बर 2, यो एक्सेस टु इन्फर्मेसन भन्छौँ नि हामी, राइट्स टु इन्फर्मेसन, नेपालमा यो सूचनाको हक चाहिँ रिइन्फोर्समेन्ट भएकै छैन कि यहाँ।
हो, सूचनाको हक।
त्यस्तो अवस्थामा चाहिँ त्यो अधिकारीले 24 घन्टाभित्र लेखेर दिनुपर्ने हुनुपर्ने हो नि त खास चाहिँ। ब्राजिलतिर त्यही छ तपाईँको, धेरै देशहरूमा अहिले इन्डियामै पनि छ। यस्तो परिस्थिति हुँदा चाहिँ लेखेर दिनु पर्यो, किन म गर्न सक्छु कि गर्न सक्दिनँ भनेर चाहिँ, किनभने त्यो सेवाग्राहीले अरू के अरे अरू मेकानिजम युज गर्ला नि त्यसपछि चाहिँ होइन त्यो।
हो हो हो
अनि अर्को कुरो, यो अलि ह्युमरस कुरो गर्छु म तपाईँलाई, समाजको हाम्रो माइन्डसेट भनौँ न, यसो गाडी हेर्दाखेरि नेपालमा चाहिँ युरोपभरि प्रड्युस भएका गाडी पनि आएका छन्, एक दुईवटा त रसियातिर भएका पनि मैले देखेँ।
त्यसपछि अब इन्डिया, जापान, अब चाइनातिर त अब अहिले बिवाइडीदेखि लिएर कति छन् कति छन्।
हो।
यो नेपालमा के छ भने, अनि मैले एकजना मेरै साथीसँग कुरो गरेको थिएँ त्यो ड्राइभिङ गर्ने बेलामा, अनि यिनीहरूले यो कार बिग्रियो भने कहाँ जान्छन् त? यो मोडेल चाहिँ नेपालमा दुई तिनवटा कार होला, यो जर्मनीबाट ल्याएको एउटा मोडेल होइन, यसको ब्याट्री बिग्रियो, यसको पाङ्रा बिग्रियो भने जाने कहाँ त? यो नेपाली हामी के गर्छौँ भने एउटा राम्रो काहीँ देखिहाल्यो भने ल्याउने, आफू युनिक देखिने कि, त्यसपछि त्यसको मेन्टेनेन्स कसरी हुने हो, त्यो सामान कहाँबाट आउँछ, त्यो यहाँ यहाँ छ कि छैन त्यसको सेन्टर, त्यो सोच्दैनौँ नि।
त्यो सोच्दै नसोच्ने
त्यो भावनाले हाम्रो माइन्डसेट पनि फ्यान्सी छ। फ्यान्सी हुनु राम्रै हो, केही भएन होइन, यो आफ्नो आफ्नो चोइस हो, के गाडी किन्ने, कुन घर बनाउने, के गर्ने, कुन पेसामा लाग्ने होइन।
हो,
तर त्यसको सँगसँगै त्यो फ्यान्सी बन्ने नाममा पछि दुःख पाइन्छ भन्ने हामी त्यो पनि सोच्नुपर्ने हो, हो नि।
त्यो पनि सोच्नु पऱ्यो नि। त्यो त कमजोरी भयो नि हाम्रो, यो हाम्रो घुच्चुकमा बुद्धि भयो,
त्यही हो, हाम्रो बुद्धि पछि पलाउँछ भन्दा पनि भन्ने गरिन्छ नि।
अर्थ एउटै लाग्छ। अर्को दोस्रो, तपाईँले केही समय अगाडि यही एनालिसिस फ्याटिकको कुरा गर्दै गर्दा भनेको चाहिँ यो भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विषय थियो होइन। सबैतिर गहिरो जरा गाडेको र संस्थागत भएको यो रोगको उपचारलाई कम्तीमा दुई तिनवटा काम गर्नुपर्छ तपाईँले भन्नुभएको छ। एउटा दलीय नियुक्तिमा राजनीतिकरणको अन्त्य, अहिले मैले भनेको थिएँ नि तपाईँ तेस्रो र दोस्रो पनि होइन। अनि उच्च पदस्थहरूको सम्पत्ति र आम्दानीको घोषणालाई प्रभावकारी बनाउने कानुन समेत, यो त तपाईँले एकदम धेरै कुन कुन देशमा यो प्रचलन छ भनेर पनि लेख्नु भएको छ। त्योभन्दा अगाडि चाहिँ जस्तै नयाँ बन्ने सरकारले केही समय अगाडि के भन्यो भने 1100को हाराहारीको नियुक्ति चाहिँ यो राजनीतिक आबद्धताका आधारमा गरिएको नियुक्ति रहेछ, तपाईँहरूले मार्ग प्रशस्त गरिदिनुहोस् भन्दै गर्दा पनि अनि मान्छेहरूको दुई खालको अभिमत आउँदै थियो होइन। यो त सबभन्दा ठुलो हामीले दलीय नियुक्करण गरेर जुन प्रकारको सरकारी नियुक्तिहरूलाई ऐ भने जस्तै त्यही फेरि यो उच्च पदस्थहरूको कब्जामा जसरी पुर्याएका थियौँ त्यो एउटा, अनि सम्पत्तिको स्वघोषणाको विषय पनि छ, छानबिनको कुरा पनि छ, त्यो सँगै ठुला भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन, तर त्यो छानबिन गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट तपाईँले एउटा भन्नुभएको छ, अर्को बेनिफिसियल ओनरसिप ट्रान्सपरेन्सी, यसमा पनि अलिकति कुरा गरौँ।
वेल, पहिलो कुरो त तपाईँ मेरो फेसबुक हेर्नु हुँदो रहेछ, यसैमा खुसी लाग्यो है। यो कहिले कहिले म पोस्ट गर्छु मेरो त्यो अनुभवलाई सेयर गर्ने,
मैले हेरेकोमा तपाईँलाई साँच्चै खुसी लाग्यो नि होइन, तर मलाई त ज्ञान बढ्यो नि, या मेरो प्रश्न थप्यो?
साँच्चै लाग्यो नि। अब म तपाईँको यही पोडकास्ट मार्फत चाहिँ तपाईँका फेरि लाखौँले पनि हेरुन् मेरो फेसबुक, अलिअलि एडभर्टाइज पनि गरौँ। अघि सुशासन,
तर त्यसको चाहिँ तपाईँले हाम्रो अकाउन्टमा बिल पनि हामीलाई उ गरिदिनुपर्छ होला, विज्ञापनको त मिडिया हाउसले बिल लिन पाइयो नि
अब हामी युएनतिर काम गर्ने मान्छे होइन, हामी जे गर्छौँ सबै फ्रीमा गर्छौँ,
भनेको यो पनि मैले निःशुल्क नै गर्नुपर्ने भयो।
अनि ट्याक्स पनि तिर्नु पर्दैन फेरि हामीलाई चाहिँ होइन।
ठिक छ,
अनि अघिकै त्यो सुशासनको पाटो चाहिँ तिनवटा कुरा हामीले सर्भिस डेलिभरी भनिसक्यौँ, दोस्रो चाहिँ यो भ्रष्टाचार नियन्त्रण र तेस्रो चाहिँ यो सुस्त भएको विकासलाई गति दिने कुरा, त्यसमा पछि आउँला।
गति दिने कुरा हो हो।
अब यो भ्रष्टाचार नियन्त्रणको कुरा गऱ्यौँ नि, यसमा तिन चारवटा कुरा छन्।
त्यसमा पहिलो चाहिँ दलीय
त्यो दलीयकरण तपाईँले मेरिटोक्रेसी पनि अघि उठाउनु भयो नि।
हो,
विदेशको प्र्याक्टिस हेर्दा के हुन्छ भने कोही नयाँ प्रधानमन्त्री आयो, कोही नयाँ राष्ट्रपति आयो कार्यकारी होइन, नयाँ मन्त्रीहरू आयो भने आफ्नो लोयल मान्छेलाई त नियुक्त गर्छन् नै होइन, आफूप्रति वफादार नभएकोलाई त नियुक्ति पनि गर्नु भएन।
कसरी काम गर्न सकिन्छ र?
तर नेपालमा के भयो भने विगत 30-35 वर्षको राजनीति हेर्नुभयो, यी पुराना पार्टीहरू होइन, अब उनीहरूकै लिडरसिप लेभलमा हेर्नुभयो भने एकजना पुरानो यो काङ्ग्रेसकै नेताले मलाई भन्थे, अङ्ग्राजी नेपालमा अहिले चाहिँ दुईवटा कुरा चल्छ भन्थे। त्यो के भने एउटा चाहिँ डग लोयल्टी होइन, अब कुकुर, मैले चाहिँ त्यो कुकुरलाई सानो भने होइन, म कुकुरलाई माया गर्छु होइन, सम्मान गर्छु, तर कुकुरले यति वफादार हुन्छ कि आफ्नो मालिकका लागि, त्यही भएर जनावरमा चाहिँ धेरै मनपर्नेमा कुकुर पनि हो मेरा लागि चाहिँ।
होइन, सम्मान गरेको, माया गरेको।
एउटा त्यो डग लोयल्टी, अर्को चाहिँ मनी म्याटर्स, जसको पैसा छ त्यसले पद किन्न सकेन
एउटा चाहिँ मालिकप्रति वफादार हुने त्यस्तो चाकर खोज्ने कुरा, अर्को मनी म्यान, पैसै त हो नि।
भयो। अर्को चाहिँ त्यो पैसा भयो भने सबै कुरा हुने, राजदूत नियुक्ति हुने, डिजीको नियुक्ति हुने, महानिर्देशक होइन, अथवा कहाँ कहाँ नियुक्ति हुने, त्यो हामीले देखेकै कुरा हो। त्यसैले यी दुईटा कुरालाई हेर्नुभयो भने के भइदियो त, हुनुपर्ने चाहिँ लोयल्टी पनि चाहिने होइन, किनभने भोलि बिहान त ल बाले नै प्रधानमन्त्री आए, सफलता असफलताको दोषी त बालेन हुने हुन् नि। त्यसैले
उनको पछाडि को को थियो, कर्मचारी के थियो त हुँदैन।
त्यो झ्वाट्टै अर्कोतिर लोयल भए मान्छेलाई त ल्याउँदैन नि होइन, अब सत्तामा बस्ने मान्छेले। तर समस्या के भइदियो भने बाहिर लोयल्टी र कम्पिटेन्स यो दुइटै कुराको हेर्नु पर्थ्यो होइन।
दुवै हेर्न पर्थ्यो।
अझ त पहिला कम्पिटेन्स हेरेर त्यसपछि लोयल्टी हेर्ने हो। यहाँ के भइदियो भने कम्पिटेन्सीका कुरै छैनन् होइन, त्यो मिनिमम टिक मार्क पनि छैन, त्यसलाई पछि गएर पनि मिलाउन सकिने खालको के त्यो कसैका सर्टिफिकेट पनि देखिए। एउटा एम्बेसडरको चाहिँ नियुक्तिको के के ब्याचलर्स मास्टर्स गरे भने पछि त त्यो सर्टिफिकेटै रहेनछन् त्यो दुइटैको होइन, त्यो पनि देखियो।
होइन, त्यो जम्मै चिज नै तपाईँले अहिले कस्तो राम्रो कुरा उठाउनु भयो नि, लोयल्टी चाहिन्छ होइन। अहिले मान्छेहरू त्यो विषयमा डिबेट पनि गर्छन्, जस्तै अमेरिकामा राष्ट्रपतिले चाहिँ न्यायाधीश नियुक्ति गर्छ, हामी कहाँ चाहिँ अनि न्यायालयमा कोही मान्छे हिजो कुनै दलप्रति नजिक भयो हुँदैमा त्यो मान्छेले नियुक्ति गर्न नहुने हो टाइपको जे कुरा गरिरहेको हुन्छन्। लोयल्टी त चाहियो, तर त्यो लोयल्टीभन्दा अगाडि या लोयल्टीसँग इन प्यारलल टु कम्पिटेन्सी या ऊ चाहिँ राइट म्यान राइट प्लेस हो कि होइन, यी कुरा खोज्नुपर्ने। हाम्रो चाहिँ खोजियो के मात्रै, तपाईँले भनेको यो उदाहरणले पनि पुष्टि गर्यो नि होइन। राजदूतका लागि मान्छे नियुक्त गर्न सिफारिस गरेको छ, उसको सर्टिफिकेटै छैन, त्यो त प्राइमरी आवश्यकता त पुरा भए हुनु पऱ्यो नि त त्यो मान्छेको, त्यो पनि नगरिदिने क्या।
अघि पनि हामीले यही चर्चा गऱ्यौँ। अब यो दलीयकरणलाई अन्त गर्न चाहिँ त्यो मुखले मात्रै भनेर सम्भव छैन। अघि पनि भने कुन कुन ठाउँमा के के समस्या भयो त, राजदूत नियुक्तिमा के समस्या भयो, महानिर्देशक डिजी टाइपकामा के समस्या भयो, आइजिपी नियुक्तिमा के समस्या भयो। अहिले हेर्नुहोस्, यही सुशीला कार्की, म्याडम सुशीला कार्कीको प्रधानमन्त्री कालमा चाहिँ एउटाले मलाई भन्थे पहिलोचोटि होला आइजिपी चाहिँ पैसाको चलखेल नभएर नियुक्ति भएको भन्ने होइन। अनि त्यसै गरी चाहिँ अरू सचिवहरूका कुरा आउलान्, सरुवा बढुवाका कुराहरू आउलान् होइन। अहिले संवैधानिक यो आयोगहरूमा नियुक्तिका कुराकानी भए। त्यसैले मलाई के लाग्छ भने यो हरेक क्षेत्रमा राजनीतिकरण किन भयो, एउटा त्यो पहिचान गर्नु पर्यो। र यसको समाधानका लागि एक त म भन्छु यो रोस्टर बनाउन् हरेक क्षेत्रमा कि जस्तो राजदूतकै नियुक्तिमा पनि बनाइदिए भइगयो नि 50, 60, 100 जनाको रोस्टर चाहिँ होइन। अब कसको क्षमता के छ तिनीहरूलाई प्रस्तुतिकरणका लागि आमन्त्रण गरे पनि भयो होइन, त्यही रोस्टरभित्रबाट होइन।
भयो, रोस्टर भएपछि त त्यही रोस्टरभित्रबाट पिकअप गर्न पाइहाल्यो नि
अनि त्यसपछि अन्ततोगत्वा त सरकार मन्त्री भनौँ न, अब उनको आफ्नो भनाइ से भन्छौँ नि अङ्ग्रेजीमा, त्यो त छँदैछ,
होइन। रोस्टरबाट बाहिरबाट त तपाईँले भनेको ल 100 जनाको रोस्टर बनाएको छौँ हामीले, त्यसमा 101मा नगए त भइहाल्यो नि, त्यो रोस्टरभित्रको त उसले,
भइहाल्यो नि होइन। 101 पनि कोही मान्छे एक्स्ट्रा अर्डिनरी लाग्यो रे होइन, त्यो रोस्टरभित्रै हुनुपर्छ भन्ने पनि छैन, विथ लजिक चाहियो होइन।
तर विथ लजिक चाहियो त्यो।
एउटा त्यो गर्ने। अर्को गर्नै पर्ने कुरा के हो भने यो अदालतमा भर्ना गर्ने र अख्तियारमा भर्ना गर्नेहरूमा चाहिँ, अख्तियार भने त भ्रष्टाचारै नियन्त्रण गर्ने ठाउँमा भ्रष्टाचारी नै गयो भने त्यसको फेस भ्यालु के हुने? त्यो भएका हुनाले बाहिर के चलन छ भने स्पेसली रुवान्डामा यो युद्धपछिको अनि यो ड्रास्टिक चेन्ज भएको, रिभोल्युसन भएको जर्जिया, अहिले त जर्जिया फेरि ब्याकस्लाइडिङ भएको छ सुशासनमा, तर त्यो बेला रोज रिभोल्युसन पछि भनौँ न त्यो बेलाको समय तिनीहरूले के गरे भने सबैलाई फायर गरिदिए, यो अदालतवालालाई पनि पुलिसवालालाई पनि, राज्यका मुख्य मुख्य उसमा चाहिँ स्पेसली पुलिस धेरै करप्ट भयो, पुलिसको संस्था, प्रहरीको संस्था, र अदालत पनि भ्रष्टाचारमा मुछियो भनेर।
ओके, हो,
तर अदालतमा सबैलाई हटाएर फेरि तिनीहरूलाई नै ल्याए त्यसै मध्येबाट। त्यसपछि यो इन्टाइग्रिटी भेटिङ गरे। यो अहिले नयाँ टर्मिनोलोजी छ कि यो विशेष गरी अदालत र अख्तियार जस्ता भ्रष्टाचार नियन्त्रणका संस्थामा मान्छे ल्याउनका लागि इन्टाइग्रिटी भेटिङ चाहिन्छ। त्यो नेपालीमा भन्दाखेरि उसको आचरण संस्कार हिजो के थियो त त्यसका बारेमा भेटिङ गरिन्छ कि
त्यसलाई अलि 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 बढी स्पष्ट पारौँ न।
हिजोको उसको इतिहास के थियो त, ऊ काहीँ भ्रष्टाचारका मुद्दामा मुछिया हो कि होइन, हिजो चाहिँ उसले चाहिँ पैसै लिएर कुनै निर्णय गरेका थियो कि होइन, उसको हिजोको यो लाइफ स्टाइल के थियो होइन। त्यो भ्रष्टाचार भने त लाइफ स्टाइलले पनि देखाउँछ।
हो,
3-4 BMW घरमा राखेका छन्, भर्खर चाहिँ के अरे उपसचिव छ भनेपछि त होइन, त्यो धेरै चिज सोच्नु परेन।
त्यो धेरै चिज सोच्नु परेन।
सिङ्गापुर जस्ता देशमा अघि पनि भने यो लाइफ स्टाइल अडिट गर्छन् यो सरकारी सुविधा पाउनेहरूको चाहिँ। त्यसका धेरै कारण छन्, एउटा त भ्रष्टाचारको कुरो पनि भयो होइन। त्यसैले यो इन्टाइग्रिटी भेटिङ कम्तीमा पनि त्यो पोस्टमा जाने मान्छेको, किनभने सधैँ हामी भन्छौँ नि yesterday shows I mean today shows tomorrow भने जस्तो यस्टरडे सोज टुडे भने जस्तै हो त्यो चाहिँ होइन।
टुमारो। यस।
हिजो आज भविष्यसँग त जोडिएको छ नि त्यो अनुभव, मेरिटोक्रेसी, तपाईँको यो कम्पिटेन्सी आफ्नो ठाउँमा छँदैछ, कार्यक्षमता। यसका अलावा नेपालमा अर्को एस्पेक्ट पनि हेर्नुपर्छ, विशेष गरी यी संवैधानिक नियुक्तिहरूमा होइन।
त्यसमा चाहिँ सदाचारको एस्पेक्ट, त्यसैलाई नै इन्टाइग्रिटी भेटिङ भने मैले।
ओ जस्तै तपाईँले अर्को भनेको चाहिँ उच्च पदस्थहरूको सम्पत्ति र आम्दानीको घोषणालाई प्रभावकारी बनाऊँ होइन, त्यो हामीसँग कानुन चाहिँ हामीसँग रहेछ होइन डाक्टर साहब?
छ।
यो कानुन चाहिँ हामीसँग 2013को जस्तो लाग्छ मलाई हो।
2072मा फेरि ऊ गरेको छ।
नेपालमा सम्पत्ति घोषणा ऐन 2013 भनेर हामीले पहिला बनाएको रहेछौँ, तपाईँले भने जस्तै पछि हामी 2072मा त्यसलाई उ पनि गऱ्यौँ। तर त्यो चाहिँ के भयो भने केवल घोषणामा घोषणा सीमित भयो। यसलाई कसरी प्रभावकारी बनाउने, यो संयन्त्रले कसरी काम गर्ने र यसको इम्पोर्टेन्स चाहिँ यो सम्पत्ति घोषणा जस्तै खास गरी सुशीला कार्की नेतृत्वको सरकार आइसकेपछि हामीले संविधान त मन्त्री या प्रधानमन्त्री हुने मान्छेहरूको 60 दिनभित्र उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्यौँ र त्यो प्रश्न उठायौँ हामीले, तपाईँहरूले चाहिँ किन 60 दिन कुर्नु पर्यो, त्योभन्दा अगाडि नै सार्वजनिक गरिदिनुहोस् न, तपाईँहरू त विशेष परिस्थितिमा आएको सरकार हो, जम्मा 6 महिनामा चुनाव गराउन आएको सरकार हो होइन। मेरै मित्र जगदीश खरेल पनि मन्त्री हुनुभएको थियो होइन, अहिले पनि सांसद हुनुभएको छ, उहाँलाई पनि जोडेर हामीले भन्यौँ। तर अनि मानिसहरूको हामीमाथि नै प्रति प्रश्न के भयो भने तिमी दिन गनेर किन बस्छौ, यो चुनाव गराउन आएको सरकार हो, उहाँहरूले सरकारलाई सम्पत्ति विवरण बुझाउनु भएको छ, सार्वजनिक किन गर्नु पऱ्यो, तिम्रो अगाडि ल्याएर चाहिँ किन राख्नु पऱ्यो, यो प्रकारको प्रतिप्रश्न गरियो क्या। समाज पनि कस्तो भयो भने आफूलाई मन परेको कुरामा चाहिँ गल्ती गरेको भए पनि ऊ चुप लागेर बस्दिन्छ होइन, आफूलाई मन नपरेको कुरा छ भने उसले अलिकति शङ्का लाग्यो भने पनि अनि 10वटा प्रश्न उठाउँछ। यो सम्पत्ति तपाईँले जो भन्नुभएको छ यो उच्च पदस्थहरूको सम्पत्तिहरूको र आम्दानीको घोषणालाई प्रभावकारी बनाउने कानुन र संयन्त्र किन आवश्यक छ?
एक त अहिले फेरि पनि भनौँ, हामी कहाँ कानुन नभएको पनि होइन, कानुन पनि छ, अलिअलि प्र्याक्टिस पनि भएको हो। यो पनि कस्तो भएको छ भने अलिअलि त्यही अघि एनालिसिस फेटिक भने जस्तो मुद्दा उठाउने, तर त्यो मुद्दाको हामी खासै गहिराइमा नजाने, सुनवाई नहुने।
सुनवाई नहुने अर्थात् त्यसको समाधान नहुने।
जस्तो कि निर्वाचन आयोगमा कतिले बुझाए यो चुनावी खर्च, त्यसको के अर्थ छ? भेरिफिकेसन पनि छैन। 24 लाख भयो भनिदिए पनि भयो, 14 लाख भनिदिए पनि भयो, तल साइन गरेर बुझाउने हो। मैले
मलाई त त्यो चुनावको खर्च विवरण सार्वजनिक गर्ने मान्छे मध्ये महावीर पुन मात्रै मलाई प्रार्थनीय लाग्यो। महावीर पुनको चुनाव प्रचारको शैली तपाईँ हामी सबले देखाएको थियो, तर उहाँले 28 लाख रुपियाँ खर्च भए देखाउनु भएछ, तथापि 29 लाख रुपियाँ चाहिँ सीमा हो क्यारे होइन।
हो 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 हो
अनि उहाँले 28 लाख रुपियाँ देखाउँदै गर्दा अर्को कोही मान्छे चाहिँ उहाँभन्दा धेरै सुगम ठाउँमा, तर उहाँले खर्च गरे धेरै देखिन्छ, उहाँले चाहिँ 10 लाख 12 लाख 14 लाख बुझाइरहेको छ।
हो
अझ रमाइलो कुरा भनौँ, एकजना उम्मेदवारले त 135 भोट ल्याउनु भएछ होइन, मधेसको जिल्लाको, उहाँको खर्च चाहिँ 1 लाख समथिङ भएको रहेछ, त्यो विवरण सार्वजनिक गर्नुभएछ।
भन्नुहोस्। अँ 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 अँ
त्यहाँ के लेख्नुभएछ थाहा छ? 50,000 रुपियाँ चाहिँ उहाँले टेलिभिजन अन्तर्वार्ता, टेलिभिजनको नामै लेखिदिनु भएको छ, अन्तर्वार्तामा खर्च भएको भनेर।
अँ हो, मैले पनि त्यो कता पढाएको थिएँ। अर्को के छ भने यो अनेस्टीको पनि प्राइस छ कि नेपालमा।
ओके।
जस्तो महावीर पुनले अनेस्ट नै भएर होइन, अब त्यो आफ्नो जति खर्च भएको छ त्यसलाई जस्ताको जस्तै राखे हो नि भन्नेले के भने त यो किताब बेचेर हिँड्थ्यो, यो त सबभन्दा कहाँबाट पैसा ल्यायो, यो कसरी खर्च गर्दो रहेछ भनेर उल्टो स्पिन गरे नि। खास त्यो त पारदर्शिताका लागि उहाँले जे गर्नुभयो नि यो कमेन्डेबल हो नि खास चाहिँ होइन।
हो
अब आउँ त्यो सम्पत्ति यो घोषणा, आम्दानी घोषणा आदि बारेको बाहिरको प्र्याक्टिस आदि इत्यादि कुरा।
हो,
तर त्योभन्दा पनि पहिला राजेन्द्रजी, म यो अलिक फिलोसफिकल कुराबाट सुरु गर्छु।
हस्।
यो सम्पत्ति किन घोषणा गर्ने भन्ने कुरो छ नि, यो आम्दानी यो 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 राज्यको स्रोतबाट चाहिँ लाभान्वित हुनेहरूले, स्पेसली उच्च ओहदामा बस्नेहरूले सार्वजनिक पदमा।
सार्वजनिक पदको
मैले यो हाम्रो एकजना डिरेक्टर हुनुहुन्थ्यो नर्वेको हाम्रो ग्लोबल सेन्टरमा जहाँ म काम गर्छु, उहाँ चाहिँ डेप्युटी एम्बेसडर बनेर इन्डिया जानुभयो। एक दिन यस्तै कुराकानी गर्दा उहाँले के भन्नुभयो भने मलाई नेपालमा पद दियो भने म जाउँ कि नजाउँ कुनै काम गर्ने भनौँ न पब्लिक सेक्टरमा। उहाँले के भन्नुभयो भने you shouldn't think twice, दुईचोटि सोच्दै नसोच र खुरुक्क जाऊ। अब सुन्नुहोस् है उनको लजिक। उनको लजिक भनेको के हो भने, उहाँलाई सोधेँ, उहाँले के भन्नुभयो भने सोच्दै नसोच, युएनको जागिर छोड्दै खुरुक्क जा भनेको अङ्ग्रेजीमा उहाँले भन्दा त्यसको उल्था गर्दाखेरि।
भनेको तपाईँले उहाँलाई सोध्नुभयो, you don't have to think.
तर लजिक के भने उहाँले दिनुभएको चाहिँ public service is an honour to serve your country के। त्यसैले यो यो सम्मानको विषय हो, यो पैसाको कुरो होइन, यो चाहिँ भनौँ न यो पदको कुरो होइन, पावरको कुरो होइन कि।
त्यो सम्मानको विषय हो।
किन त जनताले त्यसरी नै जो जनमत दिएका छन् नि त्यो भने ट्रस्ट दिएका हुन् कि। हामी त्यो सोसियल कन्ट्र्याक्ट भन्छौँ नि, त्यो एक किसिमको कम्प्याक्ट हो। कम्प्याक्ट भने के हो भने म चाहिँ विथ इन्टाइग्रिटी, म चाहिँ मेरो सक्ने जति कोसिसले म देशलाई हानि नहुने किसिमले म चाहिँ तपाईँले दिएको ट्रस्टलाई म दुरुपयोग नगरेर राष्ट्रको सेवा गर्छु भन्ने हो नि त त्यो ट्रस्ट चाहिँ। त्यसैले त्यो भने अनर हो, सबैले यो
हो, त्यसमा पैसाको हिसाब हुँदैन,
पैसाको पनि हिसाब हुँदैन, सबैले यो अपर्च्युनिटी पनि पाउँदैनन्।
पाउँदैन।
त्यस अर्थमा चाहिँ राज्यमा जानुको कारणै तपाईँको जनतासँग जोडिएको ट्रस्टको इलिमेन्ट भन्दा पनि त्यो एक किसिमको स्पेसल अपर्च्युनिटी भनौँ न, अवसरको कुरो।
म त्यहाँनिर अलिकति थपिदिन्छु, जसले डाक्टर अङ्गराजलाई पहिलोपटक या तपाईँका विषयहरू अरू सुनेर व्यक्तिगत केही विषय थाहा नभएको पनि हुनसक्छ या उहाँहरूलाई फेरि पुनर्ताजगी गर्न पनि हुनसक्छ। तपाईँ चाहिँ सुशासन र विकास अभ्यासकर्ताको रूपमा चाहिँ अहिले पनि नर्वेको ओस्लोमा बस्नुहुन्छ। विगत झन्डै 2 दशकदेखि विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। सिङ्गापुरको कुरा हामीले गऱ्यौँ, केही समय पछाडि तपाईँ जर्मनीको बोन जाँदै हुनुहुन्छ। न्युयोर्क, सिङ्गापुर लगायतका विभिन्न ठाउँमा बस्नु भएको थियो। नेपालको राजनीतिमा पनि तपाईँको चासो छ, नेपालको सुशासनको विषयमा पनि चासो छ। हामीले यसरी कुरा गरिरहेको हो, मैले खालि एड मात्रै गरेको
ठिक छ। म यो युएनडिपीको ग्लोबल गभर्नेन्स र एन्टी करप्सन एडभाइजर हुँ। यसैमा काम गरेको। त्यो सेन्टरहरू फरक फरक भए पनि म हेडक्वार्टर्समै पनि थिएँ। म हाम्रो 100भन्दा बढी देशलाई अहिले पनि हाम्रो सेवा पुर्याउँछौँ हाम्रो कन्ट्री अफिस थ्रु चाहिँ। यो मेरो चाहिँ यो प्रोफेसनल काम भयो। अरू पर्सनल रूपमा भन्नुहुन्छ भने आफूले सिकेको बाहिरको कुरा चाहिँ कसैलाई व्यक्तिगत रूपमा आक्षेप नलाएर यही सुशासनको ट्रेन्ड, विकासको ट्रेन्ड, बाहिरबाट नेपालले के फाइदा पुर्याउला भन्ने आदि कुराहरूका लागि मैले लेखिरहने, तपाईँहरूसँग कुरा गरिने गर्छु।
हो, बोलिरहने हो।
हुन त कति धेरै मै जस्तो प्रोफेसनल नेपाली कति छन् कति छन् विदेशमा, बझाङबाट गएर एमआइटीमा पिएचडी गर्नेदेखि लिएर तपाईँको हार्वर्डमा पढाइरहेकादेखि लिएर क्याम्ब्रिजमा पढाउनेहरू पनि छन्। तर मलाई के लाग्छ भने बाजुरादेखि यहाँ आएर मेरो दायित्व हो देशका प्रति मेरो यो अनुभव सेयर गर्नु।
हजुर, एकदम
तर त्यसलाई फेरि नेपालमा बस्नेले के भन्ठान्छन् भने यो बाहिर बसेले कति गफ लाउँदो हो, के ठुला गर्ने, यहीँ आएर गर्ने भए बाजुरा गएर गर्ने गर भन्नेहरू पनि धेरै छन् कि।
क्या ठुलो कुरा गरेको त्यो।
तर म त्यसैमा जोडिहालेँ।
त्यो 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 चाहिँ काहीँ काहीँ कहिलेकाहीँ मैले खालि यति मात्रै एड गर्न खोजेको चाहिँ हाम्रो इगो बोलिरहेको हुन्छ कतिपय बेलामा। हामी एउटा बाजुराबाट आएर पहिला अमृत साइन्स क्याम्पस, त्यसपछि त्रिचन्द्र हुँदै विश्वका राम्रा युनिभर्सिटीहरू पढेर हाम्रो एउटा दाजुभाइ त्यो ठाउँमा पुगेको छ। भोलि परेको दिनमा हामी ठ्याक्कै त्यहाँ आउँदैछौँ होइन, यहाँको सोसियल सर्भिसमा या यहाँको गभर्मेन्ट सर्भिसमा फर्किन वा उहाँको विज्ञता प्रयोग गर्ने ठाउँ दिए उहाँ तयारै हुनुहुन्छ त। त्यसलाई सकारात्मक रूपमा प्रेज गर्न चाहिँ हामी अलि
त्यो एउटा अघि समाजको हाम्रो इन्टाइग्रिटीको कुरो आयो नि त।
हो
अब समाज पनि के भइरहेछ भनेपछि करिब करिब तपाईँको यही सीके राउतले एउटा त्यही प्राइम मिनिस्टर गएको यो एफएनसिसिआईको हो कि जस्तो लाग्छ, यो उद्योग वाणिज्य महासङ्घकोमा भनेको थियो नि।
वाणिज्य महासङ्घ
समाज पनि कस्तो भएको छ भने अर्को धनी भएको सफल भएको देख्न नसक्ने समाज पनि एक अर्थले। अब मेरैसँग तपाईँ कुरा जोड्नुभयो भने पनि म यदि मेरो बुवाले पहिला के भन्ठान्नुहुन्थ्यो भने आफू पनि हेडमास्टर प्राविको एसएलसी सिद्ध्यायो भने त पनि मास्टर बन। म त्यही मास्टर बनाए भए त अहिले तपाईँका अगाडि यतिका कुरा सेयर गर्न सक्ने अवस्थामा हुन्थेन नि,
या हाम्रा दर्शकलाई यति राम्रा कुरा त कसरी पठाउन सकिन्थ्यो त?
सकिँदैन थियो नि होइन। त्यो एउटा अपर्च्युनिटी पनि हो। तर अर्को साइड हेर्नुहुन्छ भने अहिले पनि जहिले पनि मलाई के लाग्छ भने कुनै न कुनै रूपमा तपाईँ पत्रकारिता मार्फत के अरे देशलाई सेवा गरिरहनु भएको छ। तपाईँकै पत्रकार महोदय चाहिँ सरकारमा पनि गए, चुनाव पनि जिते। आखिर तपाईँ पनि चुनावमा गयो भए यो पाला त मलाई लाग्छ अरूले जित्ने तपाईँले नजित्ने भन्ने पनि हुँदैन थियो होला।
खालि मेरो चुनाव चिन्ह मिल्नु पर्थ्यो।
चुनाव चिन्ह त मिलिहाल्थ्यो नि। तपाईँ जस्तो प्रोग्रेसिभ मान्छे, सुशासनका पक्षमा बोलिरहने मान्छे होइन, त्यो हुन्थ्यो। त्यसैले के हो भने समाज भनेको पोलिटिसियन मात्रै होइनन् कि।
हो
म लिडरसिपका कुरा गर्दाखेरि म सधैँ के भन्छु भने समाजमा बिजनेस सेक्टरमा पनि लिडर हुन्छन् होइन, समाजमा चाहिँ राजनीतिक क्षेत्रमा पनि लिडर हुन्छन्, समाजमा यही सिभिल सोसाइटीको सेक्टर अथवा मिडियाको सेक्टर सबै लिडर हुन्छन्।
हो,
अझ के हो भने प्रोग्रेसका लागि, समाजको डेभलपमेन्टका लागि तपाईँको क्रिटिकल मास चाहिन्छ कि।
हजुर, करेक्ट।
त्यो क्रिटिकल मास, रिफर्मको मास के अरे पोलिटिकल पार्टिजभित्र पनि हुनु पर्यो, समाजमा पनि हुनु पर्यो त्यसलाई ड्राइभ गर्नका लागि।
तपाईँसँग जे कुराकानी गर्यो त्यतातिर मजा आइरहेको हुन्छ, दर्शकलाई यो कुराले अर्थ राख्छ जस्तो लाग्छ।
अब म तपाईँकै पोइन्टमा आइहालेँ, त्यही पोइन्टमा आएँ।
तर म त्यही फर्किन्छु जो हामीले सार्वजनिक पदमा बस्ने मान्छेहरूको सम्पत्ति घोषणा जसको हाम्रो कानुन पनि छ,
हो, त्यो फिलोसफिकल कुरो गरेँ नि। अब त सबैलाई क्लियर भयो होला किन सम्पत्ति चाहिँ त्यो छानबिन अथवा सम्पत्तिको भेरिफिकेसन, सम्पत्तिको घोषणा जरुरी छ।
जरुरी छ। घोषणा।
अहिले विश्वमा हेर्नुभयो भने 130भन्दा बढी देशमा कानुन छ यो सम्पत्ति घोषणा गर्ने, 50भन्दा बढी देशमा भेरिफिकेसनको कानुन छ।
ओके।
त्यो भनेको के हो भने राजेनजी भोलि मन्त्री बन्नुभयो अथवा कुनै उच्च ओहदामा गभर्मेन्टको एपोइन्टमेन्ट पाउनुभयो भने विदिन 1 मन्थ तपाईँले एक महिनाभित्र तपाईँको सम्पत्ति आम्दानी जे जे छ तपाईँले घोषणा गर्नुपर्छ होइन।
हो,
घोषणा गरिसकेपछि बाहिर कानुन के कडा छ भनेपछि यो 40-50 देशमा तपाईँले घोषणा गरेको त्यो साँचो हो कि होइन भनेर भेरिफिकेसन हुन्छ।
भेरिफिकेसन।
यदि तपाईँले झुटो बोल्नु भएको छ भने तपाईँले चान्स दिइन्छ, यसलाई सच्याएर ल्याउनुहोस् भनेर चाहिँ।
तिमीले भनेको, तिमीले घोषणा गरेको चाहिँ विश्वासीले देखिएन, काहीँ यसमा चाहिँ त्रुटि हुनसक्छ, once you get chance to correct.
देखिएन, यसमा त्रुटि देखियो, सच्याउनुहोस् भनिन्छ। अनि सच्याउनु भएन भनेपछि त्यसलाई चाहिँ यो छानबिनको दायरामा ल्याएर त्यो कहाँबाट पैसा आएको त भन्ने पनि छ। अर्को कुरो इम्पोर्टेन्ट के हो भने तपाईँले त्यो पोजिसन जोइन गर्दा र छोड्दाखेरिको डिफ्रेन्स हेर्नका लागि पनि यो घोषणा छानबिन आवश्यक छ कि।
सबभन्दा महत्त्वपूर्ण त त्यही हो नि, किनभने ऊ त सार्वजनिक पदमा बस्यो नि त।
सबभन्दा महत्त्वपूर्ण त्यही, मन्त्री बन्यो एक वर्ष होइन, त्यसपछि उसको सम्पत्ति चाहिँ 3 वर्षपछि के छ त? त्यो घोषणालाई घोषणा गरेर भएन, त्यो झुटो बोल्यो भने पनि कारबाहीमा आउनु पर्यो। तर त्यसका लागि अर्को सेन्ट्रल रजिस्ट्री राख्छन् बाहिर। त्यो भनेको के हो भने जनताले पनि केही रूपमा सार्वजनिक ओहदामा बसेको मान्छेको चाहिँ यो पब्लिक अडिट गरेर सबै कुरा त भनिँदैन, किनभने प्राइभेसीका पनि कुरा भए होइन।
पब्लिक अडिट गरिरहोस्।
तर जनताले हेर्ने गरेर बाहिर वेबसाइटमा यसको सम्पत्ति त्यसैसँग जोडिएको, तपाईँको मैले अघि भने नि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि त्यसैसँग जोडिएको छ होइन।
हो
यो स्वार्थको द्वन्द्व भन्छौँ नि, व्यक्तिगत स्वार्थ र राज्यको स्वार्थको बिचको द्वन्द्वलाई भनिन्छ। जस्तो कि आफ्नो भाइ बहिनीलाई चाहिँ कसैले एपोइन्ट गर्यो होइन, आफू कोही मान्छे चाहिँ का 7वटा यो अस्ति अस्ति त्यस्तै भएको थियो, 7वटा 8वटा हस्पिटल भएको मान्छेलाई स्वास्थ्य मन्त्री बनाइएको छ भने उसले त त्यही आफ्नै हस्पिटललाई फाइदा हुने नीति बनाउला होइन।
हो, त्यसलाई त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्न मिल्यो।
त्यो स्कुल पनि होइन, यही उसँग जोडिएको हो, यो सम्पत्ति घोषणासँगै त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिएको छ।
ए ओके,
पैसा त त्यहाँबाट आउने हो नि त।
हो
अर्को बेनिफिसियल ओनरसिप, मैले सधैँ भन्छु बेनिफिसियल ओनरसिप ट्रान्सप्यारेन्सी, त्यो नेपालीमा भन्दाखेरि उच्च पदस्थहरूको कहाँ कहाँ लगानी छ त, कुन कम्पनीमा होइन, कति सेयर छ त लगानी होइन।
हो हो, उच्च पदस्थहरूको लगानी कहाँ कहाँ छ भन्ने विषयको पारदर्शिता सम्बन्धी कानुन।
अब पछिल्लो समय नेपालमा के भयो भने राजेन्द्र चाहिँ यो पैसा चाहिँ यो टेबल मुनि दिने घुस हुन छोड्यो भन्थे नेपालमा। दुईवटा तरिका अप्नाएको थिए राजनीतिज्ञले भन्छन्, एउटा चाहिँ दुबई सिङ्गापुरतिर त्यहीँको खातामा चाहिँ पैसा हालिदिने चलन, यहाँ चाहिँ काम गरिदिने होइन।
हो, सही।
अर्को के पनि आएको थियो भनेपछि चाहिँ घुस चाहिँ यो सेयर ट्रान्सफर गरेर लिने कि, जस्तो काहीँ अस्पतालमा सेयर छ भने त्यो सेयर तपाईँका नाममा 20% दिइदियो, हाइड्रोमा सेयर छ भने तपाईँका नाममा 10% दिइदियो, काम गरेको बाबत चाहिँ। त्यही भएर पनि के छ भने सार्वजनिक ओहदामा बस्नेले उसको एसोसिएसन कता छ त, बिजनेसमा एसोसिएसन, पारिवारिक एसोसिएसन होइन, त्यसलाई पनि खुलेआम देखाउनु पर्यो। अझ यो सम्पत्ति घोषणा भने तपाईँ आफ्नो मात्रै सम्पत्ति घोषणा होइन, तपाईँको स्पाउस होइन, हस्बेन्डको अथवा वाइफको होइन, परिवारकै छोरछोरीको, बुवा आमाकै होइन, यो सबै परिवारभित्रकै यो नजिककाहरूको सबैको सम्पत्ति घोषणा गर्ने बाहिर चाहिँ चलन छ।
परिवारको।
तर नेपालको समस्या के हो भने घोषणाका लागि घोषणा हुने, त्यसको भेरिफिकेसनको मेकानिजम पनि छैन, साँचो झुटोको स्याङ्सन पनि छैन।
हो
त्यो झुटो अघि महावीर बेनकै कुरो गऱ्यौँ होइन, यही निर्वाचनकै यो खर्च भएको झुटो बोल्यो भने पनि त्यसलाई हुने केही होइन।
हो हो हो।
यो पनि त्यही हो, मन्त्री बन्यो भोलि बिहान घोषणा गर्यो, त्यो कहाँ फाइल एउटा कता गएको छ त्यसलाई सार्वजनिक गर्नु पनि पर्दैन, त्यसलाई कुनै भेरिफिकेसन गर्नु पनि पर्दैन। त्यसैले म त के भन्छु भने रासोपावालाहरूले लिड बाई इक्जाम्पल गरून् कि अहिले चाहिँ। त्यो भन्नुको अर्थ के हो भने आफैले यिनीहरूका सांसदहरूको होइन त्यो के के छ सम्पत्ति कहाँ कहाँ छ होइन, यिनीहरूको यो लगानी कहाँ कहाँ छ आफैले घोषणा गरून् नि यिनीहरूले, सांसदले पनि त्यहाँबाट सुरु गरून्।
त्यहाँबाट सुरु गरौँ न, त्यहाँबाट सुरु गरौँ न।
तर कानुन त ल्याउनै पर्छ तपाईँको, हाम्रो बलियो कानुन चाहिनेवाला छ कि यो भेरिफिकेसनका लागि पनि बलियो कानुन, स्याङ्सन भनौँ न, त्यो अनुसन्धान गरेर यदि कसैले यो खराब तरिकाले
ओ खालि त्यही हिजोको शैलीमा यो विगत 36 वर्ष हामी फेरि एउटा अनर्थ के नलागोस् भने यो प्रजातन्त्र 46 सालमा आए पछाडि या 48 सालमा हामीले त्यसपछिको पहिलो आम निर्वाचन भनौँ न, काङ्ग्रेसले 110 सिट जितेको, 205 हामीसँग सिट थियो। त्यो चुनावपछि मात्रै यो सबै विकृति आयो भन्यो भने त्यो पञ्चायतको 30 वर्षमा या त्योभन्दा अगाडि पनि विकृति त थियो होइन। हामीले चाहिँ पछिल्लो कालखण्ड आधुनिक कालखण्डलाई बढी महत्त्व दिए त हो नि।
त्यही भएर राजनीतिकरण नगरौँ भन्छु कि यो सम्पत्ति घोषणा र यो सम्पत्ति छानबिनमा। एकातिर के गर्ने भने अबदेखि कस्तो बाटो सम्हाल्ने होइन, यो सम्पत्तिको घोषणा अहिले नयाँ आउनेहरूको त्यतातिर पनि जाउँ, कानुन स्ट्रङ बनाऊँ, भेरिफिकेसनको मेकानिजम स्ट्रङ बनाऊँ, स्याङ्सनको मेकानिजम स्ट्रङ बनाऊँ, अनुसन्धानको मेकानिजमलाई स्ट्रङ बनाऊँ। यो चाहिँ अबको बाटो भयो। हिजोको पनि तपाईँको के हो भने ठुल्ठुला काण्डहरू पनि जोडिया छन् नि यही सम्पत्तिसँग चाहिँ। एकतिर ठुल्ठुला काण्डको अनुसन्धान आफ्नो पाटो छ, अर्कोतिर जनतामा के भइरहेछ भनेपछि यो 35-30 वर्ष चाहिँ आफू मात्रै बन्ने, आफू मात्रै सम्पत्ति कमाउने काम धेरै भयो भन्ने छ नि भाष्य चाहिँ भयो हो।
व्यक्ति एकदमै धनी भयो होइन, हो,
यसलाई पनि के हो भने अनुसन्धानका लागि अनुसन्धान अथवा राजनीतिकरणका लागि अनुसन्धान, कोही पुरानालाई जेल हाल्ने तरिकाले अनुसन्धान गर्ने होइन कि यसलाई राम्रै आयोग बनाएर पारदर्शी रूपमा चाहिँ कसैलाई भनौँ न टार्गेट गरेर होइन नगरौँ
काखा पाखा नगरौँ, कानुनले जसरी देख्छ त्यसरी नै यसलाई कानुन त कारवाही गरेर देखाउँ,
हो। तर यो प्रक्रिया पारदर्शी हुनु पर्यो।
सेट बाई इक्जाम्पल हुनु पऱ्यो नि
त्यो आयोगमा बस्नेहरूको पनि भनौँ न अघि इन्टाइग्रिटीको कुरो भयो, कस्तो मान्छे बस्ने।
होइन। अहिले तपाईँले नै कुरा उठाउनु भएको थियो नि होइन।
हो
अब यो समाजमा सबभन्दा यो भ्रष्ट छ, यो दल लम्पट छ, या यो आफ्नो नैतिक, तपाईँले इन्टेग्रिटीको कुरा गरिरहेको त्यही कुरा हो नि त, नैतिक मूल्य मान्यतामा चुकेको छ भन्ने हामीलाई थाहा छ।
हो हो
अनि त्यसैले त्यो छानबिन गर्ने ठाउँमा लगेर राखिदिए पछाडि त अनि कसरी तपाईँ शुद्ध कुरो हुन्छ र मुहान नै फोहोर भएपछि त।
हो। अथवा त्यो रासोपालाई धेरै समर्थन गरेको अथवा त्यहीँ पनि यो चुनावमा पैसा दिएका टाइपका मान्छे गएर त्यहाँ अनुसन्धानमा बस्न थालेपछि त उयो पाकिस्तान जस्तो हुन्छ।
हो
अहिले इमरान खान हेर्नुहोस् न, पाकिस्तानमा भ्रष्टाचारको त्यत्रो ठुलो मुद्दा ल्याउने नै इमरान खान हुन्, अहिले ऊ आफै जेलभित्र बसिरहेका छ।
हो
त्यसैले यो भ्रष्टाचारको मुद्दा राजनीतिकरण चाहिँ गरिनु हुँदैन।
हो यसमा
यसलाई चाहिँ संस्थागत भनौँ न यो विकास गर्ने, कानुनलाई स्ट्रङ बनाउने, मेकानिजमलाई स्ट्रङ बनाउने।
सार्वजनिक पदमा बस्ने मान्छेको सन्दर्भको कुरा गर्दा त एउटा डाक्टर अङ्गराजले भने जस्तै हामी के भनौँ भने तपाईँले 182 जनालाई आजको दिनमा 182 जनालाई सांसद बनाएर ल्याउनु भएको छ, ती 182 जनाको चाहिँ सम्पत्ति घोषणा गरौँ, सार्वजनिक गरौँ। र एउटा सार्वजनिक प्रतिबद्धता के जनाऊँ त भन्दा त्यो 182ले जो सम्पत्ति विवरण सार्वजनिक गरे त्यो सम्पत्ति विवरण चाहिँ सही छ कि छैन, यथार्थपरक हो कि होइन भन्ने एउटा छानबिन गर्ने त्यो त सानो मेकानिजमले पनि पुग्छ, त्यो बिल्डअप गरौँ
हो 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 हो। यहाँ मनी लन्ड्रिङको हाम्रो त्यत्रो डिपार्टमेन्ट नै छ नि होइन, सम्पत्ति शुद्धिकरणको, अथवा अब यो नै छ नि हाम्रो चाहिँ भनौँ न अख्तियारकै मेकानिजम छ होइन, त्यो जुनसुकै लगाए पनि एक्सपर्टिज त छ नि चाहिँ, पुलिसकै एक्सपर्टिज लगाए नि हुन्छ, त्यो छानबिन त ठुलो कुरो भएन नि।
छ नि होइन। हो, अनि त्यस अख्तियार छ, हो, तर let them work, let them work. उनीहरूलाई चाहिँ उनीहरूले गर्ने काममा चाहिँ नेगेटिभ इन्टरभेन्सन गऱ्यो भने त फेरि उही पुरानै शैली भइहाल्छ।
हो भएन।
त तपाईँको 182 जनाको आज दिनको सम्पत्ति घोषणा र अब 5 वर्ष पछाडि उहाँहरू सांसदबाट निक्लिँदा या मन्त्री, त्यही भित्रबाट मन्त्री, समिति सभापति या के के हुने होला नि त, उनीहरूको चाहिँ सम्पत्ति हेर्दाखेरिमा उनीहरूले प्राप्त गरेको सेवा सुविधा र उनीहरूको सम्पत्तिमा आएको डिफ्रेन्स।
हो हो हो। होइन, त्यो त डिफ्रेन्स छँदैछ। यो हरेक वर्ष पनि गरिनुपर्छ यो चाहिँ उच्च ओहदाका लागि, जस्तो हरेक वर्ष उनीहरूले अपडेट गर्नु, त्यसको कारण छ।
ओके,
किन भन्नुहोस् न, सेयरमा काहीँ लगानी गरेको छ, सेयर बजारले चाहिँ वात्त माथि दियो अरे, 5 वर्षपछि हेर्दा त त्यो अस्वाभाविक लाग्छ नि त।
ओके,
हरेक वर्ष हेर्दा त त्यो स्वाभाविक हो कि होइन?
ल त्यसलाई हामी करेक्सन के गरौँ त भन्दा वर्ष वर्षमा चाहिँ
वर्ष वर्ष गर्ने, तर त्यो एक्जिट हुने बेलामा चाहिँ अनुसन्धानै गर्ने कि त्यो यदि भ्रष्टाचार भएको छ कि छैन भनेर।
ओके। र रासोपालाई मैले भन्न या लान खोजेको विषय चाहिँ कहाँ थियो भने रासोपालाई यो काम गर्न किन सजिलो छ भने उहाँहरू त आजको दिनमा केही बाहेक त सार्वजनिक पदमा त बस्नुभएको छैन होइन। त्यसो भएपछि यो नयाँ अवसर हो। बालेन शाह काठमाडौँ महानगरपालिकामा 3.5 वर्ष बस्नुभयो, या रवि लामिछाने लगायतका 21 जना हिजो सांसद या उपसभामुख केही मन्त्रीहरू भएर छोटो समय बसेका बाहेकहरू त सार्वजनिक पदमा बस्नु भएको छैन धेरैजसो। तर उहाँहरूको सांसद हुनुभन्दा अगाडि चाहिँ फेरि कतिको त ट्र्याक रेकर्ड फेरि अर्कै छ, त्यो पनि फेरि प्रश्नको विषय छ। ए नयाँलाई आलोचना गरेको पनि भन्ने चलन हुन्छ।
होइन, आइडियल्ली त बालेनले पनि चाहिँ त्यो 3 वर्षमा होइन, अगाडि मेरो सम्पत्ति यति थियो अहिले यो छ भनेर घोषणा त गर्नुपर्ने हो आइडियल्ली कि। तर अब रासोपाहरूले त मलाई के लाग्छ भने गर्छन् जस्तो पनि लाग्छ। त्यही रासोपाकै हुनेवाला भनौँ न अर्थमन्त्री नाममा आउनुभएको
हुनेवाला नभनौँ न, तपाईँले मेरो यो पडकास्ट जाँदा त उहाँ अर्थमन्त्री भइसक्नुहुन्छ।
होला। अब स्वर्णिमजीसँग मेरो छोटो वार्ता भएको थियो, उहाँले के भन्नुभएको थियो भने हामी कहाँ अहिले 182 जना आएका छन् र हामीले के भनिरहेछौँ भनेपछि कसैले पनि गल्ती गर्ने छुट छैन, त्यो हो भनेपछि चाहिँ 182को म्याजिक नम्बर कसरी भयो भने म म्याजिक नम्बर भन्छु, मेजोरिटीलाई त 137 भए भइगयो नि, दुई चारजनाले गल्ती गर्दैमा फायर गरेर बेफाइदा हुनेवाला त छैन नि त रासोपालाई।
ओके, यस,
किनभने माथिल्लो सदनमा त अब यो काङ्ग्रेस, एमाले, माओवादी अरूहरूसँग नमिलेर बिल पास गर्न सक्ने परिस्थिति छैन।
छैन।
तल्लो सदनमा भारी बहुमत 2/3 जत्तिकै देखिए पनि होइन, त्यसैले गल्ती गर्नेलाई चाहिँ छुट चाहिँ छैन भन्दै हुनुहुन्थ्यो उहाँलाई।
तपाईँले 5जना सांसद कारवाही गर्दा पनि तपाईँहरूको अङ्कलाई असर गर्दैन।
हो, त्यो त्यही भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ। त्यसबाट म अलिक इन्करेज पनि भएँ कि त्यो गल्ती गर्ने छुट छैन भन्नुको अर्थ के हो भने रासोपाले नसक्ने त देखिएन नि।
तर मेरो प्रश्न चाहिँ कहाँनिर हो डाक्टर अङ्ग भने, यही चिज हिजो 48 पछाडि या 62 63 पछाडि या 72 पछाडि या 74मा ती पुराना राजनीतिक दल र तिनका नेताले भन्दै आए। भन्नु त उनीहरूले पनि केही पनि छोडेनन् नि त होइन। अथवा कानुन पनि हामीले कतिपय चिजमा त बनाएकै थियो, संवैधानिक अङ्गहरू पनि हामीले परिकल्पना गरेको या बनाएको थियो। हामीसँग सबै जसो अहिले तपाईँले भन्नुभयो नि छानबिन गर्न त अङ्ग छ नि भनिरहनु भएको थियो नि, अङ्ग नभएको होइन, हामीसँग संयन्त्र नभएको होइन। ती संयन्त्रहरूलाई प्रभावकारी रूपमा काम गर्न नदिएको, यो मान्छे चाहिँ मेरो नाता पर्छ, यो मान्छे चाहिँ मेरो दलको हो, यो मान्छे चाहिँ हिजो मैले पैसा लिएर नियुक्ति दिए हो होइन, त्यस कारणले गर्दा यो माथि छानबिन नगर, अरूलाई चाहिँ गर। हिजो त त्यसले समस्या भयो नि त।
होइन, दुईवटा कुरा छन्। तपाईँ बाहिर धेरै अरू देशको पनि अनुभव हेर्नुभयो भने यो भ्रष्टाचार नियन्त्रणमा करिब 135 देशहरू गत 12 वर्षमा चाहिँ स्ट्याग्नेसनमा छन् कि यो प्रगतिमा खासै प्रगति भएको छैन। त्यो किन भन्नुहुन्छ भने एउटा कुरा चाहिँ यो कानुन ल्याउन सजिलो हुन्छ, संस्था एउटा के भएर इस्टाब्लिस गर्नु त्यति ठुलो कुरो भएन नि। तर हामी इन्फोर्समेन्ट ग्याप भन्छौँ कि हाम्रो टर्मिनोलोजीमा, त्यो कानुनलाई चाहिँ कार्यान्वयनमा लिन धेरै कुराहरू छन् त्यहाँ।
हो
अघि दलीयकरणको कुरो भयो, पार्टीगत कुराहरू भए होइन, अब सरकारमा जानेको इच्छा शक्ति कतिको छ आदि कुरा भए, क्यापासिटीकै पनि कुरो आयो त्यहाँनिर, क्षमता छ कि छैन होइन।
हो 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 छ हो
हामी कहाँ के भइदियो त, कानुन बने, संस्थाहरू बने, तिनको राजनीतिकरण भयो।
हो
आफू बचाउनलाई राजनीतिकरण भएको हो नि त त्यो चाहिँ, आफू जेल नजाउँ अथवा आफ्नो सम्पत्ति छानबिन नहोस् भनेरै होइन।
हो
अर्को कुरो के भयो भने राजनीतिमा सत्ता, पैसा अनि तपाईँको के हो भने राजनीतिमा पद भयो भने सबै कुरा हुन्छ भन्ने भाष्य पनि हो हिजोका दिनमा।
हो
चुनावमा गरिएको खर्च हेर्नुहोस्, त्यही भएर त पैसा हुनेहरू चुनावमा आए नि, किनभने जसले चन्दा दिन सक्यो, जसले त्यो टिकट किन्न सक्यो त्यसैलाई टिकट दिइने अवस्था पनि आयो।
हो
समानुपातिक प्रणाली पनि त्यसरी नै विकृत रूपमा गएको हो।
हो हो
त्यसैले त्यही विकृतिका कारणले त अहिले यति ठुलो भनौँ न, यो म त यो जनमत, भारी जनमतलाई जेनजी आन्दोलन 2.0 भन्छु कि खास चाहिँ।
ओके,
यो एक किसिमको के हो भने साइलेन्ट यो मान्छेको चाहिँ विद्रोह नै हो कि यो।
हो हो हो। यो पटकको चुनावमा तपाईँले भने जस्तै मैले पनि देशका विभिन्न ठाउँ हेर्दाखेरिमा सर्वसाधारणसँग भेट्दाखेरिमा चाहिँ उनीहरू धेरै कुरा गर्न तयार थिएनन्, तर उनीहरू हामीले अहिले फोर्सफुल्ली नै भनिसकेपछि एउटा कुरा भन्थे, मत चाहिँ परिवर्तन गर्ने हो।
हो त, धेरैलाई त उम्मेदवारी पनि थाहा छैन, धेरैलाई त बालेनलाई दिए आउँ भन्छन् कि घन्टीलाई दिएको हुँ भन्छन्, उम्मेदवार को
योचोटि कम्तीमा पनि हो। मैले अहिले तपाईँ र म कुराकानी गर्दा इन्फर्मली एकजना उम्मेदवार कुरा भनेको थिएँ नि होइन, उहाँ चुनाव जित्नुभयो, उहाँलाई चाहिँ कुनै समय एउटा मुद्दा परेको रहेछ, त्यो पनि चोरी सम्बन्धी, अनि त्यो मुद्दामा उहाँलाई पुलिसले पक्रिया रहेछ, त्यो गाउँका मान्छे सबैले देखाया रहेछन्।
हो?
तर चुनाव जितिसके पछाडि माला लाएर त्यो गाउँमा पनि धन्यवाद दिने कार्यक्रममा उहाँ जानुभयो। गई सर्वसाधारणले के सोधेछन् प्रश्न चाहिँ थाहा छ तपाईँलाई? प्रश्न चाहिँ के सोधेछन्, होइन यो चुनावपछि आज त विजय र्याली उम्मेदवारले चाहिँ हामीले जिताएको चाहिँ उम्मेदवारले धन्यवाद दिने भन्ने कार्यक्रम भनेको यहाँ त चोरले माला लाएर आएको छ नि, यो के हो भनेर सोधेछन् क्या। अनि के भने उहाँ त जितेको उम्मेदवार हो भने ला हामीले त उसलाई भोट दिएको होइन, ऊ त यस्तो मान्छे हो भनेको यो पटक चाहिँ मान्छेले गरेको यो विद्रोह हो। यहाँ व्यक्ति बालेन महत्त्वपूर्ण थियो।
दुइटैको कम्बिनेसन हो भन्छन्। जस्तो रासोपाकै नेतृत्वका मान्छेहरूदेखि लिएर तपाईँ जस्तै विश्लेषकहरूले के भन्छन् भने दुईटा कुराको युनिक कम्बिनेसन, तिनवटा कुराको भनौँ न। एउटा जनमत कस्तो थियो भने यो 35-30 वर्षको विकृतिलाई अब चाहिँ सहन सकिँदैन भन्ने विद्रोह हो।
सकिँदैन हो
नम्बर 2, रासोपाको अलरेडी इस्टाब्लिस त्यो इन्स्टिट्युसनल स्ट्रक्चर छ नि, त्यो एउटा संस्था त बनाएको थियो नि, 84को लागि कुर्याएको थिए, यो 82मै आइदियो होइन।
हो थियो, 82मै पर्यो
अर्को बालेनको क्रेज, स्पेसली यङमा के एकातिर त के पनि बहस थियो भने बालेन र यदि चाहिँ ल कुलमानहरू मिल्यो भने पनि केही भोट त ल्याउँथे, 20-40 कति सिट ल्याउँथ्यो होला, युवाले कति भूमिका खेल्थे, रासोपाइले पनि भएकै पहिलाको 20-40 ल्याउँथ्यो, तर यसरी 182 आउनेवाला थिएन।
क्रेज यस्तो ल्यान्डस्लाइड हुँदैन थियो।
त्यसैले तिनटै कुरा, जनतामा चाहिँ यो उत्कट आकाङ्क्षा भनौँ न परिवर्तनको, ट्रान्सफर्मेसनको, रूपान्तरणको, अर्कोतिर बालेनको युवाहरूमा भएको क्रेज होइन, अनि अर्को रासोपाकै पनि संस्थागत सङ्घ र सङ्गठन, यी तिनटै कुरा भए।
उसको सङ्गठन बनिसकेका थियो।
तर म यही सम्पत्ति र भ्रष्टाचारको बारेमा तपाईँलाई एउटा कुरा सोध्छु।
हस्,
एउटा प्रोग्राम हेरेको थिएँ भिडियोमा चाहिँ, हाम्रै एउटा इस्टाब्लिस नेताले चाहिँ तपाईँलाई च्यालेन्ज गर्नुभएको थियो, सबै पत्रकार भ्रष्ट भयो भने के हुन्छ भन्दाखेरि, जस्तो यही सम्पत्ति छानबिन पनि भनौँ न, पुरानाहरूभित्रमा कति पर्सेन्टेज तपाईँलाई लाग्छ कि भ्रष्ट थिए होला नि त भन्ने भाष्य अहिले बाहिर जनतामा भाष्य के भएको छ भने यी पुराना सबै खतमै हुन्, 35-40 वर्षमा चाहिँ यी सबैले सिद्ध्याए।
त्यो प्रश्नै त्यही थियो नि। त्यो म तपाईँलाई अझ स्पष्ट बनाइदिन्छु। यो बिचमा चाहिँ सामाजिक सञ्जालमा के गरियो भने त्यो कार्यक्रमको केही क्लिप्स मात्रै, अहिले त तपाईँलाई के ठ्याक्क चाहिएको छ, तपाईँको नामको पनि डाक्टर अङ्गराज तिमिल्सिनामा उसलाई के चाहिएको छ भने त्यो अङ्ग फालिदिन्छु भन्ने नि सक्छ क्या, डाक्टर राज तिमिल्सिना पनि बनाइदिन मिल्छ।
हो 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 हो
यो प्रविधिले गरेको भन्छ नि, is technology a boon or curse, होइन, यो चाहिँ वरदान हो कि अभिशाप हो भने जस्तो।
हो
अनि त्यहाँनिर यो सुरेन्द्र पाण्डेको प्रसङ्ग हो।
हो हो
त्यो कार्यक्रममा चाहिँ उहाँले मलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो, तपाईँहरू पनि, तपाईँ पत्रकारहरू पनि सबै नेता चोर हो भन्नुहुन्छ भन्नुभएको थियो। मैले म सबै नेता चोर भन्दिनँ, नेता चोर भन्छन् आजकल, त्यो मैले मात्रै भन्दिनँ। राजेन्द्र लिङ्गदेनले त नेपाली कङ्ग्रेसको महाधिवेशन उद्घाटनको कार्यक्रम थियो यो भ्रिकुटी मण्डपमा, होइन, उहाँ भर्खर अध्यक्ष भएर आउनु भएको थियो र उहाँले चाहिँ गाउँमा नेता चोर आयो भन्छन् भन्नुभएको थियो।
वीरगढ मण्डपमा गाउँमा सबै नेता चोरो भन्छन् भन्ने हो हो।
अनि त्यसको जवाफमा केपी ओलीले त्यति बेला भर्खर जन्मेको बाछो धेरै चाहिँ फुइँ फुइँ गर्छ, किन भर्खर अध्यक्ष भयो फेरि झापाकै, होइन, त्यो सन्दर्भ थियो। अनि मैले चाहिँ सबै नेता चोर होइन, नेता चोर भन्छन्, त्यो राजेन्द्र लिङ्गदेनले पनि भन्नुभयो भने। अनि उहाँले मलाई प्रतिप्रश्न के गर्नुभयो भने पत्रकार पनि चोर भन्छन्, होइन, के सबै पत्रकार चोर हुन्? पत्रकारले काठमाडौँमा घर बनाएछन्, उनीहरूको आम्दानीको स्रोत के हो, खोज्ने कि नखोज्ने, उनीहरूले कर कति तिर्छन्, त्यो विषय छानबिन गर्नुपर्छ कि पर्दैन भनेर सोध्नुभयो। उहाँ त अर्थमन्त्री पनि हो, होइन, अर्थविद नभए पनि अहिले पछिल्लो दिनमा अर्थतन्त्रका इन्डिकेटरहरूमा एकदमै राम्रोसँग चासो राख्ने, विश्लेषण गर्ने त्यो उहाँको क्षमता विकास पनि भएको छ। अनि त्यहाँनिर ठ्याक्कै उहाँले त्यसो भनिसकेपछि मैले चाहिँ त्यसो भए एउटा काम गरौँ, पत्रकारहरूको सम्पत्ति छानबिन थालौँ र त्यो चाहिँ मबाट थालौँ।
मबाट थाल्नु।
त्यो मैले भनेको त्यो पार्ट चाहिँ त्यो क्लिपमा राखिएन, होइन, त्यो कार्यक्रममा चाहिँ छ, फेरि युट्युबमा त्यो छ।
त्यो पार्ट चाहिँ काहीँ क्लिपमा हालेनन्, राखिएन।
अनि अहिले चाहिँ केही मान्छेहरू जो यो नार्सिसिस्टहरू, होइन, कतिलाई त्यस्तो गर्दा मजा आउँछ नि, उनीहरूले चाहिँ राजेन्द्र बानियाको आम्दानीको स्रोत के हो जवाफ दिनु पर्दैन। आज तपाईँले मौका दिनुभयो, मलाई नै प्रश्न सोधिदिनु भयो, म उहाँहरूलाई भन्न चाहन्छु, म जवाफ दिन त चाहन्न, तर म पत्रकारितामा आएको चाहिँ 2058 सालपछि हो, सञ्चारकर्ममा भनौँ न, होइन, सञ्चारकर्ममा आएको।
संसार।
तर 2049-50 सालमा म काठमाडौँ आएको। त्यो बिचमा सङ्घर्ष गर्दै म आफ्नै केही व्यवसाय सञ्चालन गर्न सक्ने ठाउँमा 2056 सालमा पुगिसकेका थिएँ, होइन। म टेलिभिजनमा 2065 सालमा हो। 2065 सालमा टेलिभिजनमा आउनु अगाडि नै, अर्थात् म सञ्चारकर्ममा देखिनु अगाडि, त्यो अगाडिको सञ्चारकर्म सोच्नु हो भने त मेरो तलब 5000 थियो रेडियोमा, होइन, त्यसले घर बन्ने कुरा भएन। तर म टेलिभिजनमा आउनु अगाडि नै 2064 सालमा मैले काठमाडौँमा घर बनाएको थिएँ, होइन, 64 सालमा, होइन।
ए 64मा है।
र म हिमालय टेलिभिजनको चिफ एडिटर पहिलोपटक फुल टाइम जर्नलिजम मैले 2075-76 सालमा थाले हो। त्यति बेलासम्म मेरो काठमाडौँमा घर थियो, मेरो 2-3 वटा व्यवसायहरू थिए, मैले एकदमै धेरै सङ्घर्ष गरेर साथीहरूसँग जोइन्टली गरेका व्यवसायहरू थियो। त्यस कारणले एउटा चाहिँ तपाईँ मार्फत यो कस्तो good opportunity you have given to me, होइन, यो कुनै हाम्रो प्लानिङ थिएन, तर सबै सञ्चारकर्मी खराब छैनन्, पेसामा कुनै पनि पेसामा सबै खराब हुँदैनन्, केहीको नियत बिग्रिँदाखेरिमा प्रश्न उठ्छ।
प्लानिङ थिएन हो। हो
तपाईँलाई आज म माथि प्रश्न लागेको छ भने म माथि चाहिँ सार्वजनिक कुनै पनि चिज, म पब्लिक प्लेटफर्ममा छु भने त मेरो बारेमा त छानबिन गर्न पाउनु पऱ्यो नि, होइन, त्यो छानबिन थाल्दा भयो।
हो हो हो।
तर सञ्चारकर्म त मेरो आम्दानीको या मेरो जीवनको चाहिँ एकदम सानो हिस्सा हो, यो मेरो प्यासन्स हो। पछि मैले यही पढेँ र आज बरु नेपाल लिड भनेर दुखम सुखम गरेर यतिजना साथीभाइहरूसँगै म सहकार्य गरिरहेको छु। त्यो प्रश्न गर्न चाहिँ पाइन्छ, तर त्यो बेतुकको प्रश्न गरियो भने चाहिँ
न यही कुरालाई अघि मैले भनेकै कुरासँग
होइन। त्यहाँनिर मैले तपाईँलाई जोड्नु छ एउटा कुरा, तपाईँले नै लेखेको एउटा लेखको पार्ट थियो क्या, यो धनी हुनु, होइन, मान्छेले चाहिँ सम्पत्ति कमाउनु के यो दोष हो भन्ने विषयमा तपाईँले काहीँ लेख्नु भएको छ अमर्त्य सेनको एउटा उहाँ त नोबेल पुरस्कार विजेता हो होइन, अर्थशास्त्री पनि अमर्त्य सेन। अमर्त्य सेनकै भनाइ तपाईँले कहीँ लेखेको, हामीले एउटा नैतिक प्रश्न सोध्नै पर्छ, के मलाई धनी बन्ने अधिकार छ अनि के मलाई चरम गरिबी र असमानता भएको देशमा सन्तुष्ट रूपमा धनी भएर बस्ने अधिकार छ जे भन्नुभएको थियो। आज चाहिँ धनी हुनु चाहिँ गलत हो भन्ने जे भाष्य बनाइएको छ, हामी त सबै नेपालीलाई धनी बनाउने यात्रामा जाने होला नि अब त होइन?
त्यसमा दुईवटै एस्पेक्ट हेर्नुपर्छ। एकचोटि चाहिँ यो एकजना हार्वर्डकै प्रोफेसरले इन्ट्रेस्टिङ प्रश्न उठाएको थिए, यो पपुवा न्युगिनीमा धनी हुनु राम्रो कि अस्ट्रेलियामा चाहिँ गरिब हुनु राम्रो?
यो ड्यानियल रोड्रिगेजको कुरा थियो।
ड्यानियल रोड्रिगेजले उनको आशय के थियो भने सुरक्षा राम्रो छैन देशमा चाहिँ, भनौँ न स्वास्थ्य शिक्षाको अवस्था राम्रो छैन।
ड्यानियल रोड्रिगेज।
अब हामी पनि त्यही जस्तो युएनमै काम गर्ने मै जस्तै धेरै साथीहरू नेपालकै पनि जिनेभा स्विजरल्यान्डमा गएर रिटायर भएका छन्। त्यहाँ त यो के छ भने हामीले पाएको पेन्सनमा ऊ लाउँदैन, ट्याक्स लाउँदैन स्विजरल्यान्डले, अस्ट्रियाले पनि लाउँदैन। धेरै जसो त अमेरिकाकै पेन्सिल्भानियातिर पनि रिटायर भएका छन्। अब के हुँदो रहेछ भने जिन्दगीको तपाईँ त्यो स्टेजमा पुगिसकेपछि अलिकति भनौँ न, अब त्यो तपाईँको कपालै अलिकति फुलेका छन्, 64को कुरो गर्नुहुन्छ, त्यो बेला युवै हुनुहुन्थ्यो होला हामी सबै होइन।
धेरै युवा नि।
अलिकति त्यो सोसियल सेफ्टी नेट भन्छ नि मान्छेले चाहिँ, स्वास्थ्य सुरक्षा। अब यो पिएनजीको कुरो हो। एकचोटि म पपुवा न्युगिनी गएको थिएँ, एउटा यही आइपेक भन्छ यो त्यसको अर्गनाइजेसन छ, त्यसको प्रोग्राममा चाहिँ एकजना दौड्दै दौड्दै हाम्रो होटलतिर आए, त्यही होटलकै छेउमा आएर बसे। अनि उनको फोनमा अङ्ग्रेजीमै सुनिन्थ्यो कि उसको आफ्नो मान्छेहरू पठाएर त्यसलाई पनि मारिदे भनेर। त्यहाँ यो कम्युनल भायोलेन्स यति धेरै छ कि माथि त्यो यो माथितिर भनौँ न अहिले पनि त्यो धेरै जङ्गलहरू भएको रिमोट एरियामै बस्ने मान्छेहरू सहरमा आए पनि त्यो एक आपसमा लडाइँ स्टिल छ कि त्यहाँ। त्यसैमा चाहिँ त्यो ड्यानियल रोड्रिगेजले प्रसङ्ग भने चाहिँ अहिले मर्छु कि भोलि मर्छु भन्ने थाहा नभएको देशमा धनी भएर बस्नु या शान्तिपूर्ण भएछ गरिब भएर बस्नु भन्न खोजेको हो।
प्रश्न त त्यही भएर बनायो नि त ड्यानियल रोड्रिगेजले, त्यो बेलामा धनी भएर बस्नु या शान्तिपूर्ण रूपबाट गरिब भएर बस्नु,
अब यो नेपालको त्यही अहिलेको प्रसङ्ग भन्दाखेरि चाहिँ हामी कहाँ के भयो त, यो अहिलेसम्म 35 वर्षको मैले त धेरै ठाउँमा यो लेखबाटै एनालिसिस गरेँ, तिनवटा कुरा हेर्नै पर्ने हुन्छ। एउटा चाहिँ राजनीतिक पाटो, अघि पनि भन्यो, जस्तो राजनीतिमा जे गरे पनि हुन्छ होइन, सत्ता भयो भने, पैसा भयो भने, पहुँच भयो भने, शक्ति भयो भने जे पनि हुन्छ, जसलाई भर्ना गरे पनि हुन्छ, चुनाव जे पनि हुन्छ भन्ने कुरो आयो।
शक्ति
दोस्रो चाहिँ आर्थिक कुरो के म सधैँ भनिरहेको छु, बाजुरा कर्णाली भनौँ न अहिले सुदूरपश्चिम, म बाजुराबाट आएको, सुदूरपश्चिम कर्णाली र यो भनौँ न मधेस प्रदेश जो हामी यो मानव विकासमा तल छन् भन्छौँ नि, तिनीहरूको प्रगति हुँदा काठमाडौँको प्रगति रोकिँदैन नि।
तल छ।
त्यसैले यो असमानताको इस्यु के नेपालमा असमानता यति बढाएको छ कि प्रदेश प्रदेशबिचको असमानता, धनी र गरिब बिचको, हाम्रो त्यो ग्रोथ रेटै 4% हो नि त 60 वर्षमा चाहिँ होइन।
तपाईँले एउटा सिङ्गापुरमा केही वर्ष अगाडि होला होइन, हाम्रो नेपालको एक मात्रै फोर्ब्स लिस्टेड बिलिनियर विनोद चौधरी चाहिँ मेकिङ it big भन्ने किताबको के त्यो अन्तर्क्रिया केही थियो?
हजुर थियो, मैले उहाँलाई सरस्वती दुईवटा क्वेसन सोधेको थिएँ, उहाँ सरप्राइज पनि हुनुभयो।
तपाईँले एउटा
उहाँसँग मेरो राम्रै पनि छ चिनजान होइन, हामी अलि प्राउड पनि हुनुपर्छ त्यति त्यो लेभलबाट आएर यो लेभलमा पुग्नु होइन।
ओके,
मैले उहाँलाई के सोधेको थिएँ भने तपाईँलाई कस्तो फिल हुन्छ त यो बिलियनरको क्लबमा जाँदाखेरि, नेपाल ए विश्वको एउटा गरिब देशको बिलियनर भनेर धनी मान्छे भनेर आइडेन्टिटी होइन।
गरिब देशको धनी मान्छे।
अर्को चाहिँ यत्रो पैसा भइसक्यो, मैले यो सरस्वती क्यालकुलेसन गरेँ, म पनि इकोनोमिस्ट हुँ, तपाईँले एक दिनमा चाहिँ 15-16 करोड खर्च गरे पनि अब बाँकी जिन्दगी तपाईँ 100 वर्ष बाँच्नुभयो भने त्यो सम्पत्ति सकिँदैन, तपाईँको लिगेसी के, अब तपाईँको लिगेसी के हुनुपर्छ भन्दा उहाँ एकछिन अवाक जस्तो देखिनुभयो, उहाँलाई सरप्राइजिङ लाग्यो होला यसले कस्तो प्रश्न सोध्यो।
सकिँदैन सकिँदैन।
त्यो प्रश्नको मेरो आशय के थियो भनेपछि बिजनेस सेक्टरको पनि रेस्पोन्सिबिलिटी हो कि यो समाज बनाउने, जसरी पनि धनी हौँ भन्ने एक किसिमको त्यो राजनीतिकसँग नजिक भएर हुन्छ कि चुनावका लागि दिएर हुन्छ कि पार्टीलाई चन्दा दिएर हुन्छ कि गर्दा गर्दा बालेनलाई त त्यो छतमाथि खुला भएको गाडी पुर्याइसके एउटा सेक्टरले हो।
मैले त गाडीको मूल्य 8 करोड पर्छ भन्ने चाहिँ नेपालमै त त्यति बेला थाहा पाएको।
भन्नुको अर्थ के हो भने यो कर्पोरेट गभर्नेन्सको कुरो, कर्पोरेट एथिक्सको कुरो, बिजनेस एथिक्सको कुरो पनि छन् कि यो यसले पनि हाम्रो कम्पिटिसन, इकोनोमीको प्रोडक्टिभिटी, इकोनोमीको प्रतिस्पर्धालाई पनि असर पारेको छ। एकजना राजनीतिकसँग नजिक भएर अरबपति बन्नेहरू पनि छन् नेपालमा, नाम नलिउँ होइन। त्यसैले त्यो दायित्व पनि हो बिजनेस सेक्टरको चाहिँ समाजका प्रतिको कि।
तपाईँले एउटा चिज भन्नुभएको थियो नि, जस्तै हाम्रो इकोनोमिक ग्रोथ त 4%को वरिपरि छ, यो पनि 60 वर्षको औसत आर्थिक वृद्धि दर हाम्रो यही हो होइन। अहिले रासोपा जो सरकारमा पुग्यो उसले बाचापत्रमा चाहिँ 7%को हाराहारी ग्रोथ रेट चाहिँ कन्सिस्टेन्ट राखियो भने बल्ल उहाँहरूको केही केही ऊहरू छ होइन, डेस्टिनेसनहरू इकोनोमिक, त्यो कुरा गरिरहनु भएको थियो। मैले जोड्न खोजेको चाहिँ अहिले हामीले हाम्रा समस्या कहाँ छन् अलिकति कुरा गरेका थियौँ, तर अल्टिमेटली हामी जान पर्ने भने चाहिँ अहिले तपाईँले सोधेको तिमी पपुवा न्युगिनीमा बस्न रुचाउँछौ कि अस्ट्रेलियामा गरिब भएर, पपुवा न्युगिनीमा धनी भएर बस्न रुचाउँछौ कि अस्ट्रेलियामा गरिब भएर भन्ने जे प्रश्न थियो नि डेनियल रोड्रिगेजको होइन, त्यस्तै धनी हुन सबैलाई रुचि छ, तर त्यो धनी कुन बाटोबाट भइयो महत्त्वपूर्ण कुरा हो। म धनी भएँ कि मेरो समाज पनि धनी भयो, मेरो देश पनि धनी भयो?
हो, त्यही अर्थमा मैले भने यहाँ 4%को ग्रोथ भन्छौँ नि आर्थिक वृद्धि दर।
यस
राजेनजी, के छ भने यो 4%को हाराहारीमा आर्थिक वृद्धि दर भयो भने के हुन्छ म तपाईँलाई भनिदिन्छु। नम्बर 1 के हुन्छ भने धनी धनी बन्दै जाने, गरिब गरिबै हुने हुन्छ।
भने धनी अझ बढी धनी भएर जान्छ।
किन त राज्यले धेरै स्रोत जुटाउन सक्दैन।
हो
इकोनोमिक ग्रोथ 7% 10% भयो भने त राज्यको ऊ पनि बढ्यो, राजस्व बढ्यो। राजस्व बढ्यो भने शिक्षामा, स्वास्थ्यमा होइन, यो रोजगारीमा चाहिँ खर्च गर्न सकियो।
हो हो
हाम्रो 4%ले के गरिदियो त हरेक वर्ष चाहिँ 3-4 लाख चाहिँ हाम्रो यो श्रम बजारमा आउने, यहाँ अपर्च्युनिटी नभएरै फरेन इम्प्लोइमेन्टका लागि भनौँ न वैदेशिक रोजगारका लागि वैदेशिक रोजगार खोजे हुन्।
एउटा तहको मान्छे त त्यही हो, एउटा तह।
त्यसैले यो 4%ले के गरिदियो त बेरोजगारी पनि बढाइदियो, अर्कोतिर असमानता पनि बढायो। धनी त धनी भएकै पनि हामीले देखिरहेछौँ नि यही समाजमा, रातारात धनी भएको
उसलाई त यस्तो लाग्दै लाग्दैन नि, तपाईँ म नेपालमा बसिरहेको छु, नेपालमा अभाव छ, नेपालमा समस्या छ, नेपालमा बेरोजगार छ भन्ने लाग्दै लाग्दैन नि।
हो। त्यसैले मैले भनेको चाहिँ धनी वर्गलाई मात्रै मैले त्यो आक्षेप दिए होइन कि दुइटैतिर समस्या छन्। एउटा के छ भने राजनीतिज्ञहरूसँग नजिक भएर, राज्यसँग नजिक भएर राज्यको त्यो स्रोतको कता कता भनौँ न लिङ्क खोजेर आफैलाई फाइदा हुने तरिकाले त्यो कम्पिटिसन भनौँ न, यो प्रतिस्पर्धा बिना नै त्यसरी भनौँ न बिजनेस गर्ने अथवा त्यो सेक्टर पनि मौलाएको छ यहाँ, त्यो भनिरहनु पर्दैन होइन। र अर्कोतिर के हो भने जनतामा पनि के भयो भने आखिर राज्यले केही पनि गर्न नसक्ने, शिक्षाको क्वालिटी, स्वास्थ्यको क्वालिटी नहुने, रोजगार पनि दिन नसक्ने, त्यहीँनिर धनी भएको पनि देखेकै छ समाजले भनेपछि समाजले पनि त्यो अमेरिकन ड्रिम भन्छन् नि अमेरिकामा चाहिँ एक दिन धनी बन्नु भने राम्रो हो भन्ने हो।
त्यो भने चाहिँ,
त्यहाँ चाहिँ
तर त्यसमा चाहिँ त्यो अमेरिकन ड्रिम भन्ने टर्मिनोलोजीको अर्थ चाहिँ काम गरेर मेहनत गरेर सम्पत्ति कमाएर धनी हुने चाहिँ अमेरिकन ड्रिम हो, गलत तरिकाले
गलत तरिकाले होइन, मेहनत गरेर राम्रो गरेर जो कोहीले पनि मेहनत गरेर धनी हुन पाइन्छ भन्ने हो।
धनी हुन पाइन्छ।
त्यहाँ चाहिँ धनीलाई राम्रो ठान्ने संस्कार बस्यो नि, त्यो चाहिँ इन्सपिरेसन।
इन्सपिरेसनै मान्छन् नि उनीहरू। हो
त्यसैले हामी कहाँ पनि अब हुनुपर्ने के हो भने बजारलाई प्रतिस्पर्धी बनाऊ होइन, यो बिजनेस सेक्टरलाई प्रतिस्पर्धी बनाऊ, त्यसैलाई कसैलाई फेभर दिने अर्को गर्ने जो प्रथा बस्यो नि हिजोका दिनमा चाहिँ त्यो नहोस् होइन।
सही।
र यो सबभन्दा के भनेकै त्यही आर्थिक यो वृद्धि चाहिँ तपाईँको 7%को हाराहारीमा गर्न सकिएन भने समस्या त उही हिजो देखियो त्यही हुने हो नि त।
अब मेरो प्रश्न चाहिँ तपाईँले अर्थमन्त्रीज्यूसँग पनि संवाद गर्नुभयो, तथापि अर्थमन्त्रीको शपथ खानु अगाडि होइन, मैले पनि अर्थमन्त्रीज्यूसँग संवाद गरेको छु, तर अर्थमन्त्री हुनु अगाडि इन्फर्मली उहाँसँग एउटा जिल देखिन्छ। अब तपाईँ र उहाँको बिचमा एउटा समानता चाहिँ के छ भने तपाईँहरू दुवैजना, उहाँले वर्ल्ड ब्याङ्क अन्तर्गत होइन, तपाईँहरूले फरक हिसाबबाट तर एकदम धेरै देशहरूमा गुड गभर्नेन्सका लागि या इकोनोमिक ट्रान्सपरेन्सीका लागि निरन्तर रूपमा काम गर्नुभएको छ। कतिपयलाई डाक्टर अङ्ग धेरै अगाडि लाग्ला, कतिपयलाई डाक्टर स्वर्णिम धेरै अगाडि लाग्ला, यहाँ कम्पेयर गर्न पनि केही जरुरी छैन। हामीले त्यो जुन 7% लेख्दै गर्दा या 5 लाखलाई प्रति वर्ष रोजगारी दिने कुरा डाक्टर स्वर्णिमले लेख्दै गर्दा या हाम्रो जिडिपीलाई अब तपाईँ $100 मिलियन उमा लैजाने कुरा होइन, यो सम्भव चाहिँ छ?
असम्भव चाहिँ छैन होइन।
यो चाहिँ एकदम डिप्लोमेटिक भाषा भयो।
म तपाईँलाई भन्छु
डिप्लोमेसीमा एउटा चिज चाहिँ, किनभने कुनै पनि प्रश्नको उत्तर चाहिँ यस नोमा हुँदैन नि।
होइन, असम्भव चाहिँ छैन। मैले किन भन्न खोजेको चाहिँ तपाईँको अहिले बाह्य प्रेसर हेर्नुहोस्, युद्ध चलिरहेछ मध्यपूर्वमा होइन, इरान, इजरायल, अमेरिका जे युद्ध भन्नुहोस्। अर्कोतिर चाहिँ अब भनौँ न अहिले जियो पोलिटिक्स, भू राजनीतिका कुरा होइन, अमेरिका चाइना बिचको चाहिँ व्यापार युद्धै भन्नुहोस् अथवा रसियाको वार भन्नुहोस्, अफ्रिकाको त कुरै गर्दैनन्।
हो।
1/3, एक तिहाई अफ्रिका चाहिँ यो एक्टिभ कन्फ्लिक्टमा छ भनेको मतलब विश्व नै अहिले जलिरहेको जस्तो अवस्था हो कि बाहिरको चाहिँ। त्यो भएका हुनाले के हुन्छ त अब त हामी एलडिसी ग्रेजुएसनमा जाँदैछौँ, हामी चाहिँ अल्पविकसितबाट चाहिँ यो लो मिडल इन्कममा यो यही नोभेम्बरमा जाँदैछौँ। त्यो भएपछि हामीले पाउने प्रिफरेन्सियल यो ट्रिटमेन्ट हुन्छ नि बाहिर चाहिँ सहुलियत, यो अल्पविकसित त्यो पनि घट्दै जान्छ।
सहुलियत। हो।
बाहिरबाट आउने त यो अफिसियल डेभलपमेन्ट एसिस्टेन्ट भन्छौँ नि, हाम्रो दाताको सहायता, त्यो त घटिसक्यो। यो 2 वर्षको ट्रेन्ड हेर्नुहुन्छ भने विश्वभरि नै हामी कहाँ आउने, गरिब देशमा आउने, डेभलपिङ कन्ट्रिजमा आउने घटिया छ। लगानीका त त्यही कुरा भइहाले, बाहिरको प्रेसर पनि छ। अब त रिमिटेन्स पनि घट्ला जस्तो छ मिडल इस्टले, बाह्य त्यो अवस्था भयो। अब घरभित्रको अवस्था हेर्नुभयो भने करिब करिब त्यो 60 देखि 90 खरब त ब्याङ्कमा बसिरहेछ, यो लगानीकर्ताहरू रेडी छैनन्।
हो,
किनभने पैसा एक त जेन्जी आन्दोलनले पनि के गर्यो भने यत्रो परिवर्तन भयो, अर्कोतिर चाहिँ डर त छ नि बिजनेस सेक्टरमा, म के का लागि बिजनेस गर्ने, आगजनी हुने हो, मेरो सम्पत्ति लुटिने हो भन्ने
पैसा लिने रेडी छैन। या भोलि मैले चाहिँ ब्याङ्कबाट लिएर त्यत्रो धेरै गरेको भन्ने अर्थ लाग्दैन, मैले बनाएको ठुलो बिल्डिङ देखिन्छ।
हो। त्यसैले यही स्रोत पनि परिचालन गर्न सकियो। अलिकति सिग्नल बाहिर के दिन सकियो भने अब चाहिँ 5 वर्षमा स्थिरता हुन्छ। एकै मन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहिँ 5 वर्षै चाहिँ इन्डियामा त्यो निर्मला सीतारमणले 9 वर्षको ल्याएको जस्तो त्यो भयो भने नीतिगत स्थिरता हुन्छ, राजनीतिक स्थिरता हुन्छ,
हो, तपाईँले कहीँनिर बोलेको पनि मैले सुनेको थिएँ होइन, हामीले जब एउटै अर्थमन्त्रीले 5 वर्षको 5 आर्थिक वर्षको बजेट ल्याउने अवस्था सृजना गर्न सक्छौँ निरन्तर रूपमा, त्यो चाहिँ एउटा पोजिटिभ साइन
त्यो नीतिगत स्थिरता त्यो भएपछि लगानी बढ्ने कुरो भयो। पहिलो वर्ष नबढ्ला, दोस्रो वर्ष, तेस्रो वर्ष। मैले त अब हाम्रो हुनेवालै मन्त्रीलाई पनि के भनेको थिएँ भने अर्थमन्त्रीलाई पहिला चाहिँ यो दातादेखि सबैलाई पनि सिग्नल दिनुहोस्, अब चाहिँ स्टाबिलिटी आउँछ, नीतिगत स्टाबिलिटी छ। तर योभन्दा पनि महत्त्वपूर्ण कुरा के भनेपछि राजेनजी चाहिँ अहिले वात्तै अर्थतन्त्र एकैचोटि 7% गराउने, 8% गराउने परिस्थिति छैन। बाहिर के हुन्छ त, कि त भूकम्प आएपछिको वृद्धि हुनु पर्यो, कि त कन्फ्लिक्ट पछाडिको हुनु पर्यो, यसका लागि चाहिँ दाताहरूकै सम्मेलन गर्ने चलन हुन्छ।
हो।
त्यो परिस्थिति त नेपालमा छैन नि जेनजी आन्दोलन पछिको चाहिँ। तर गर्नुपर्ने के हो भने सुशासनमा सुधार भएको देखिँदै गयो भने अर्थतन्त्र पनि सुधार हुँदै जान्छ। त्यसैले पहिलो प्राथमिकता चाहिँ सुशासन हो कि हो।
त्यो त रिलेटिभ कुरा हो नि त होइन।
सुशासनमा प्रगति देखियो भने लगानी पनि बढ्छ।
तर अहिलेसम्मको ट्रेन्ड तपाईँले भनेको यो चाहिँ हामीले विगतदेखि नै अहिलेसम्म हेऱ्यौँ भने तपाईँले दुईवटा टर्मिनोलोजी युज गर्नुभएको छ, that has to be attributed from my side also. मलाई पनि त्यो एट्रिब्युट गर्न मन लागेको कुरा चाहिँ बोल्ड एम्बिसन, लिमिटेड रिजल्ट, अहिलेसम्मको चाहिँ हाम्रो परिस्थिति
बोल्ड एम्बिसन त पहिला पनि 10% गराउने होइन, अब यो ओलीकै पालामा पनि आएको थियो 9 पनि होइन, एकचोटि त एचिभ गरेको थियो।
हो। त्यही भने 9 भन्दा तपाईँ 2.1 4 पोइन्ट होइन।
तर यति चुनौती हुँदाहुँदै पनि अपर्च्युनिटी के छ भने इन्डिया हाम्रो छिमेकीको अर्थतन्त्र त 7% हाराहारीमै वृद्धि भइरहेको छ। त्यसैले हामीले यो बोर्डरलेस इकोनोमीको कन्सेप्ट ल्याएको छ नि, यदि इन्क्लुजन राम्रो गर्न सकियो, हाम्रो इन्क्लुजन होइन, हाम्रो अर्थतन्त्र इन्डियासँग राम्रो इन्टिग्रेट गर्न सकियो, चाइनासँग राम्रो इन्टिग्रेट गर्न सकियो, कनेक्टिभिटीका कुरा भए होइन, यो त्यसमा इनर्जीको ग्रिड लाइन पनि पर्छ, ट्रेड र कमर्स पनि पर्यो, ट्रान्जिटका कुरा पनि होलान्।
करेक्ट।
र अर्को कुरो चाहिँ यो छिटो सिद्ध्याउनु पर्यो कि यो जस्तो एसियन हाइवे, यो तराई जोड्ने हाम्रो फास्ट ट्र्याकहरू, त्यसपछि
त्यो त तपाईँले अहिले मैले त्यो छोडेको थिएँ किनभने मलाई त्योभन्दा अरू चिज महत्त्वपूर्ण लागेको थियो, तर तपाईँले आफूले अलि एडभोकेसी गरेको कुरा किन छोड्नुहुन्थ्यो होइन, बारम्बार तान्दै तान्दै ल्याइरहनु भएको थियो। त्यो चाहिँ
होइन त्यो कस्तो भयो 30-40 वर्षसम्म पनि उयो कृष्णप्रसाद भट्टराईले भनेकै ती राष्ट्रिय गौरवका योजना पनि अहिलेसम्म नसकिने देश
नेसनल प्राइड प्रोजेक्ट भनेको छ 14 वर्षसम्म तपाईँ चाहिँ नि एक कोदाली पनि नहानेको पनि रहेछ। तर वर्तमान प्रधानमन्त्रीले त एउटा शब्द भन्नुभएको छ, don't take it negative होइन, सबै हामीले कतिपय चिजमा चाहिँ शाब्दिक अर्थमा भन्दा पनि लाक्षणिक अर्थका रूपमा होइन, त्यो रेटोरिक हो।
हो र 1800 2000 आधा आधा पुल बनेर छोडेका छन्। त्यसलाई के भन्नु, कोही जेल जानु पर्दैन नेपालमा चाहिँ, आधा आधा छोडे पनि भयो।
होइन, प्रधानमन्त्रीज्यूले चाहिँ त्यो चुनावी भाषणमै भने चाहिँ उहाँको अलि थोरै बोल्ने चलन छ नि त होइन, बोल्नै दिँदैन नि यार गर्नुहुन्थ्यो चितवनमा। अनि उहाँले भनेको चाहिँ त्यो सुदूरपश्चिममा, मलाई सुर्खेतमा जस्तो लाग्छ होइन, उहाँले भनेको चाहिँ अब नेसनल प्राइड प्रोजेक्ट उहाँहरूको फेरि बाचापत्रमा के लेखाएको छ डाक्टर साहब भने 2 वर्षमा सबै रोकिएर बसे आयोजना पुरा गर्ने भन्ने लेखाएको छ नि त। त्यसो भएपछि टाइम कार्डमा काम गरौँ भन्ने हो र तिनीहरूलाई पुरा गर्ने भनेको छ।
होइन, अब रिजल्ट ओरिएन्टेसन हुनु पर्यो। भनेको मतलब के हो भने 100 दिनमा के गर्ने होइन, एक वर्षभित्र के गर्ने। अझ त अब आउने अर्थमन्त्रीलाई समय त छ, धेरै लामो समय त होइन, 2 महिना छ।
तर समय छ भनेर पनि बस्न पाइँदैन नि।
मैले भनेको 2 महिना छ बजेटै बनाउनु पनि होइन।
जेठ 15मा बजेट ल्याउनुपर्छ।
अब 2 महिना भने चाहिँ तपाईँको टेक्निकल मान्छे
तर बिफोर that मलाई तपाईँसँग दुईवटा कुरा सोध्न मन छ अर्थमन्त्रीज्यू डाक्टर स्वर्णिमसँग जोडिएको।
एउटा चाहिँ यो गाडीको करको विषयमा उहाँले कसरी के बोल्नु भएको थियो, मान्छेहरूले त्यसलाई पनि इकोनोमीको आँखाबाट हेर्नेहरूले एक प्रकारको प्लिट गरे होइन, सर्वसाधारणको आँखाबाट हेर्दा त आज म तपाईँ चाहिँ नि 30 लाख तिरेर गाडी चढिरहनु परेको छ, त्यो गाडी भोलि मलाई 10 लाखमा आउँछ भन्दा I'll be more than happy. त्यो कुरा चाहिँ के अर्थ लाग्छ डाक्टर साहब?
यो एक अर्थले हेर्नुहुन्छ भने यो करिब करिब प्रेडिक्टाबिलिटीको कुरो हो। जस्तो छ नि करका दायरादेखि सबै कुराहरू चाहिँ एका त्यही गाडीमा पनि कति सिसीको लागि कति, अर्कोलाई कति, के कति भन्ने प्रेडिक्टाबिलिटी भएन होइन। त्यसैले करका दायरा सबै प्रेडिक्टेबल हुनुपर्छ भन्ने एकतिर लजिक,
भनेको त्यसलाई हामीले रिफर्मेसन गर्ने या त्यसलाई अस्योर्ड गर्ने कुरा।
त्यो एउटा लजिक। अर्को लजिक के हो भने तपाईँको चाहिँ लग्जरी गुड्स पनि त हो नि।
गाडी त लग्जरी गुड्सै हो नि,
कति होइन, कति नेपालीले भनौँ न तल्लो तहकाले चाहिँ अफोर्ड गर्न सक्छन् त, तर मिडल क्लास पनि बढ्दै गएको छ फेरि त्यो भएका हुना।
तर अहिले त्यो चाहिँ रहेछ डाक्टर साहब। मलाई चाहिँ कस्तो भने यो चुनावको बेलामा म गाउँ गएँ नि त होइन, म 3 दिन जति चुनावको बेलामा मेरै जिल्ला गोर्खामा बसेँ, त्यो अगाडि एक महिना त विभिन्न जिल्लामा घुमेँ होइन। म गोर्खामा जाँदा योचोटि देखेको दृश्य चाहिँ मलाई एकदम फरक लागेको चाहिँ, कहिलेकाहीँ हामीलाई एउटा अहमता मनभित्र हुन्छ नि त, म गाडी चढेर जान्छु होइन, अरूको अवस्था कस्तो छ भन्ने लाग्थ्यो नि, तर अहिले मेरै गाउँमा पनि धेरै मान्छेहरूको घरमा गाडी छ क्या।
त्यो पनि हो, मिडल क्लास बढ्दै गयो। र अर्को यसैसँग जोडिएको कुरा चाहिँ यो इनर्जी सेक्युरिटीको कुरो पनि आउँछ। यो कोरोनापछि हामीले के सिक्यौँ भने यी तिनवटा कुरा भएन भने देशको सार्वभौम सत्ता, देशको यो भन्नुहोस् न अस्तित्व खतरामा आउने रहेछ। एउटा फुडमा सेक्युरिटी हुनुपर्छ, फुडै भएन जस्तो अहिले हाम्रो हालतै त्यही छ नि, इम्पोर्ट भने डबल एज सोर्ड कि इम्पोर्ट बढेन हाम्रो राजस्व नबढ्ने, बढ्यौँ यहाँ डिपेन्डेन्सी बढ्यो हाम्रो त यो खेतीपाती नै अहिले भनौँ न पहाडतिर त सकिहाल्यो हो।
हो त समस्या भयो, ब्यारन ल्यान्ड।
यो फुड सेक्युरिटी। दोस्रो चाहिँ यो इसेन्सियल मेडिसिन हुन्छ नि, आफ्नै देशभित्र चाहिने जो आधारभूत मेडिसिन चाहिँ उत्पादन आत्मनिर्भर।
हो, यो पनि तपाईँले कहीँ बोल्नु भएको छ, त्यसमा चाहिँ आत्मनिर्भर बन्नुपर्छ।
तेस्रो चाहिँ इनर्जी सेक्युरिटी। अहिले भनौँ न जस्तो पेट्रोल घटे पनि खासै धेरै असर नपर्नका कारण बिवाइडी सिवाइडी सारा इभी चलाउने भएर कारणले पनि त्यस्तो त्यो ऊ भएको छैन नि त, त्यो त पेनिक हुने अवस्था चाहिँ।
हेर्नु त पेट्रोलको मूल्य त कस्तो धेरै बढाएको छ नि। हो
त्यसैले इनर्जी सेक्युरिटीका हिसाबले पनि यदि इभी ल्याउनका लागि यो लङ टर्मको स्ट्राटेजी हो भने उहाँले भन्न खोज्नु भएको चाहिँ त्यो पनि ठिक छ, किनभने हामी इलेक्ट्रिसिटीलाई चाहिँ प्रश्रय दिने होइन, त्यसलाई युज गर्ने,
that's good. Okay, त्यो चाहिँ कुलमानजीको पालामा कुलमानजीले त यो इन्डक्सन चुलोहरू तपाईँहरू जति चलाउनुहोस्, घर घरमा बिजुलीहरू एकदमै धेरै प्रयोग गर्नुहोस् भन्नुभएको थियो होइन।
त्यो प्रयोग मात्रै गर्नुहोस् भन्नु भएन, त्यो अनुसारको इन्सेन्टिभ पनि दिनु पऱ्यो नि। चुलै किनिदिए भइगयो नि, चुलो किनिदिने यो कुन कुन our, pick आवरमा नगर, किनभने अहिले ट्रिपिङ भन्दो रहेछ नि त, हाम्रो ग्रिड लाइन त्यो अनुसारको छैन कि क्षमता अनुसार।
अनि ट्रिपिङ हो इलेक्ट्रिसिटी भाषा हो। अर्को चाहिँ मैले तपाईँलाई अलि हतार गरेँ किनभने अब समयको चाप पनि भयो, तपाईँसँग मलाई दसौँ घन्टा कुराकानी गर्दा पनि सम्भवतः तपाईँलाई पनि पुग्दैन, मलाई पनि पुग्दैन होइन, हामीसँग विषय रहिरहन्छ नि त।
त्यसैले मलाई पनि हो हजुर।
अर्को चाहिँ उहाँले यो बिचमा नेपाली नोटको भारतसँगको हाम्रो जुन स्थिर सटही दर छ नि, त्यो विषयमा पनि केही बोल्नुभयो, त्यसलाई ओपन गरिदिने भनेर, त्यसको पनि प्रोज एन्ड कन्स दुवै छ नि होइन।
अब हामी कहाँ फरेन रिजर्भ चाहिँ अहिले प्रशस्तै छ, रेमिटेन्सका कारणले पनि हो होइन। अर्को के हो भने यो इकोनोमीमा चाहिँ एक्सचेन्ज रेट त सापेक्षित पनि हो नि त। इन्डियाको होइन, इन्डियाको अर्थतन्त्रलाई पनि हेर्नु पर्यो, हाम्रो अर्थतन्त्रलाई पनि हेर्नु पर्यो।
भनेको तपाईँले भनेको हामी चलाउँ 160को जुन हामी स्थिर छ
हाम्रो फरेन रिजर्भ कति छ त, यो फ्लोटिङ भन्छौँ कि, यदि फ्लोटिङ गरिदिने हो भनेपछि 180 पनि जान सक्छ, 200 पनि जान सक्छ, 120 पनि जान सक्छ।
हो।
त्यसका फाइदा बेफाइदा दुवै छन्।
हाम्रो मुद्रा चाहिँ अवमूल्यन हुन्छ कि बढ्छ भन्ने
त्यसका फाइदा बेफाइदा दुवै छन्, त्यहाँतिर जाँदिनँ। मेरो रिकमेन्डेसन के हो भने यस सम्बन्धी डिटेल स्टडी नगरेर त्यसको फाइदा र बेफाइदा के हुन् भनेर एकैचोटि जम्प गरिहाल्नु हुँदैन, नम्बर वान। नम्बर टू, इन्डियाको इकोनोमी त हाम्रा लागि बफर जोनै हो कि, बाहिरबाट आएको त्यो सक भन्छौ नि, ए सुनको भाउ बढोस् कि अथवा त्यो डलरको भाउ बढोस्, पहिला इन्डियाको इकोनोमीले त्यहाँ थेक्दै हुन्छ, यो 160 गरेरै त्यो भएको हो नि त होइन।
हो। हाम्रो लागि त अहिलेसम्म त त्यो एउटा सिल्डिङ नै हो नि।
अझ त हाम्रो त बेटर इन्टिग्रेसन भने नि अघि नेपालको अर्थतन्त्र त्यत्रो, इन्डिया त अब थर्ड लार्जेस्ट इकोनोमी बन्दैछ यही 2-3 वर्षमै भने, हामी चाहिँ बोर्डरलेस इकोनोमीको कन्सेप्टमा गएर इन्डियासँगको त्यो कनेक्टिभिटी, इनर्जीको कनेक्टिभिटी छैन, इनर्जी सेक्टरको, ग्रिड लाइनको, इन्टरनेटको होइन, हाम्रो त सबै इन्टरनेटको इन्फ्रास्ट्रक्चरै पनि त्यतै जोडिया छ।
हो, त्यतै जोडिएको छ।
त्यही रूपमा चाइनासँग पनि सकिने जति सेक्टरमा पनि कनेक्टिभिटी बढाएर दुवैतिर हाम्रो यो आर्थिक भनौँ न इन्टिग्रेसन हुने हो भने, विशेष गरी इन्डियासँग त इम्पोर्ट पनि 90% भएका हुनाले त्यो भयो भने के हुन्छ भने स्थिर दरले चाहिँ केही रूपमा चाहिँ बफर भनौँ न, इन्डियाको इकोनोमीले चाहिँ जति पनि बाहिरको सक हामी कहाँ नआउँदै त्यहीँ थेगिया छ नि त होइन।
रोकिदिन्छ।
अब जस्तो अहिले पेट्रोल पाइएन, पहिला त त्यहाँ इम्प्याक्ट पऱ्यो, त्यसपछि यहाँ आउने हो नि त।
भनेको तपाईँको रिकमेन्डेसन भनेको चाहिँ सकेसम्म स्थिर दर नै राखौँ भन्ने हो,
होइन, म स्थिरै दर राख्नुपर्छ भन्दिनँ। कुरो के हो भने फाइदा के हुन्छन्, बेफाइदा के हुन्छन्, डिटेल स्टडी गरौँ।
त्यसमा चाहिँ रिगरस छलफल गरौँ।
अरू देशहरू छन् नि यस्तै गर्ने देशहरूमा पनि के इम्प्याक्ट भएको रहेछ, इकोनोमीलाई सक नपरोस्। एकैचोटि झट्का पर्न थालेपछि इकोनोमीलाई, अब हामी त 5 वर्षलाई स्थिरता दिने भनेका छौँ, एउटा पोलिसीले चाहिँ इकोनोमीलाई सक त्यो झट्का दिन सक्छ,
अहिले झट्का लाग्यो भने फेरि त्यसलाई रिकभर गर्न पनि अप्ठ्यारो हुन्छ र धेरै लामो समयपछि हुन त फेरि यसको गलत अर्थ पनि लाउनु हुँदैन।
अप्ठ्यारो हुन्छ।
2015 सालमा पनि हामीसँग स्थिर नम्बरको सरकार थियो, त्यो त अझ 2/3 थियो होइन। 46मा पनि बहुमत, 48मा बहुमतकै सरकार बनायो, 56मा पनि बहुमतको बनायो, 74मा त 2/3 हाराहारीको गठबन्धनको सरकार बनायो होइन। पछिल्लो पटक नि काङ्ग्रेस एमालेको त्यस्तै थियो। त्यो भएर नम्बर चाहिँ कतिपय बेलामा अहिले तपाईँले भने त्यो म्याजिक पनि हुन्छ। अब अहिले तपाईँ 182लाई म्याजिक भनिदिनुहुन्छ, हिजो प्रचण्ड 32लाई म्याजिक भन्नुहुन्थ्यो होइन। त्यसले गर्दा यो नम्बरसँगै चाहिने चाहिँ इन्टेन्सन हो होइन, र एउटा इच्छा शक्ति हो। You believe this government, अहिलेको यो सरकारले चाहिँ हामीले सोचेको कुरा तपाईँलाई पनि नर्वेमा या जर्मनीमा, सिङ्गापुरमा या भोलि पपुवा न्युगिनीमै होला कहीँ जाँदाखेरिमा
अघि तपाईँले डिप्लोमेटिक आन्सर दिनुहुन्छ भन्नुभयो, म कसियसली अप्टिमिस्टिक।
एउटा
कसियसली अप्टिमिस्टिक भनेको के हो भने जो ऊर्जा छ नि अहिले प्रशस्त छ, 182 आएका छन्, तर त्यसलाई अनुभवसँग कसरी जोड्ने होइन।
हो त्यो चाहिँ ल्याकिङ छ, त्यो चाहिँ ल्याकिङ छ।
अहिले जो एडभाइजर ल्याउलान्, अरू कोही नियुक्तिहरू होलान्, त्यसमा चाहिँ अलिकति परिपक्व, उमेर त्यसै ढल्ने होइन, जस्तै या एक्सपिरियन्स हो होइन, त्यतिकै कपाल फुल्दैनन् होइन।
Age is not just a number, it's an experience.
तर के हो भने इनोभेसन फेरि
तपाईँले कपाल फुलेको चाहिँ यस्तो भन्न खोजिरह हो, अङ्गको चाहिँ कति पनि कपाल फुलेको छैन, मेरो सबै फुलेको छ, त्यो कारण तपाईँले भन्दा मैले धेरै बढी वर्ष बाँचेको छु चाहिँ होइन नि फेरि।
होइन, यो त पुरै यो त कालो लगायो, तपाईँले देख्नु भएको छैन, यो अस्ति मात्रै कालो लगायो, अलिअलि खैरो पनि भइ देखिरहेछ। त्यसैले के हो भने
तर म स्पष्ट बनाइदिन्छु है, उमेरको हिसाबले डाक्टर अङ्ग चाहिँ मेरो दाइ हो।
एकै वर्ष हो, त्योभन्दा धेरै
ए एउटै वर्ष हो। What is your very very swift suggestion to my prime minister?
त्यो हो। त्यसैले के भने म होइन कसियसली अप्टिमिस्टिक, उहाँले टिम राम्रो ल्याउनुपर्छ। त्यसैले एक्सन ओरिएन्टेड डेलिभरी चाहिँ, जस्तो आफ्ना मन्त्रीलाई पनि एकाउन्टेबल बनाउनु पऱ्यो, 100 दिनमा के गर्ने, एक वर्षमा के गर्ने। हुन त करार त पहिला पनि गरायो, यो पटकको
हो, you publish out your calendar,
calendar, यो करार अहिलेको करार भन्ने के हुनु पऱ्यो भने करारका नाममा करार होइन कि सचिवहरूलाई पनि एकै ठाउँमा राख, 2 वर्ष नचलाऊ। मन्त्रीहरूलाई पनि के हो भने कम्तीमा पनि 2 वर्ष बस्छौ भनौँ मिनिमम चाहिँ, त्यसपछि म चाहिँ यो पर्फर्मेन्स रिभ्यू गर्छु भन्ने होइन।
review गर्छु।
अनि अर्को सरकारको डेलिभरी के हुने त, 100 दिनमा के हुने, एक वर्षमा के हुने, 5 वर्षमा के हुने, त्यही करार पत्र जो छ नि, बाचापत्र जे भनौँ, त्यसैको 20 देखि 30% एचिभमेन्ट गरे पनि नेपालले धेरै गर्नेवाला छ सुशासन र विकासको क्षेत्रमा।
कुराकानी रमाइलो गरियो होइन, तर समय त सकिहाल्दो रहेछ।
गर्यो, thank you.
तपाईँ र म कुराकानी गर्न थालेको चाहिँ 1.5 घन्टाभन्दा बढी भएको छ। तपाईँलाई त यो 1.5 घन्टा हामीले गफ गऱ्यौँ जस्तो लागिरहेको थियो।
तर त्यति लागेन, यो गन्थनै हो होइन। अब मैले भने नि यही गन्थनलाई अब तपाईँका दर्शक श्रोता जे भनौँ होइन, उहाँहरूले पनि कम्तीमा चाहिँ नयाँ बन्ने सरकारलाई एउटा प्रेसर ग्रुपकै रूपमा काम गरौँ, किनभने अन्ततोगत्ता त जनता नै हुन् नि उत्तरदायी बनाउने सरकारलाई।
आज अलि बढी गमथन गऱ्यौँ हामीले होइन। होइन, मलाई धेरै पटक चाहिँ
तर बेनिफिट अफ डाउट चाहिँ दिनैपर्छ कि यति छिटै म काहीँ पुराना अरू पार्टीहरूमा होइन अरूहरूलाई कसियस चाहिँ हुने होइन, अब डे वानदेखि नै होइन यो कुरा नराम्रो गरेका कुरालाई चाहिँ यसो गरे हुन्थ्यो भन्दै जाने होइन।
होइन, हामीले रिजल्ट खोजेकै छैन अहिले, तर एउटा सिम्टम त चाहियो भन्न खोजा हो। हजुर हजुर,
कसै त्यही तिनकै रवि लामिछाने रासोपाकै अध्यक्षले पनि भनेको कुरा एकदम घत लाग्दै भनेको थिए अस्ति चाहिँ, अब ऊ पुरानो पार्टीलाई चाहिँ 35-36 वर्ष दिए, हामीलाई 26 दिन पनि दिँदैन, हुन पनि त्यही हो
हो, त्यो दिनमा लामिछाने सभापतिज्यूले त कस्तो राम्रो राम्रो कुरा भन्नुभयो नि होइन, जस्तै पुरानाहरूको सम्मानको विषय भन्नुभयो होइन, तिमीहरूलाई कुनै पनि बेला हामी रिकल गर्न पनि सक्छौँ, तिमीहरूले सांसद भयो, अब सांसद भयौँ भन्दैमा तिमीहरू चाहिँ बाउन्डलेस छैनौ, you are into the boundary. अनि तपाईँले भने जस्तै जनताले अब त कति दिन पनि छोड्नेवाला छैनन्, हामीसँग समय छैन। तर मलाई सम्झना चाहिँ के आउँछ भने त्यो पहिलो पटक नवौँ महाधिवेशनमा जस्तो लाग्छ एमालेको सभापति अध्यक्ष चयन भएपछि केपी ओलीले मलाई हिँड्ने छुट छैन, दौडिन पर्छ म भन्नुभएको थियो क्या।
भन्नुभएको थियो। उहाँको त्यो हातमा पनि के त्यो टेप बेरी के अरे त्यो उनी के समस्या थियो।
होइन हो। तर अब 11औँ महाधिवेशनमा पनि उहाँ आफैले मिलाएर सभापति बन्नुभयो के अरे, उहाँ कति हिँड्नुभयो कति दौडिनु भयो तपाईँ हामीले देख्यौँ नि। त्यही भएर हाम्रो नेताहरूलाई तपाईँले त कसियसली we support भने जस्तै कुरा हो।
यो गल्ती गर्ने यो नयाँहरूलाई छुट छैन नि, किन भन्नुहोस् न राजेनजी, सबै एक्सपेरिमेन्टेसन भइसक्यो, काङ्ग्रेस एमाले पनि मिले होइन, अनि अब के त भन्नुहोस् न त, अब के मान्छेले के राजा ल्याउने भन्नेहरूलाई ल्याएर चाहिँ श्रीपेज लगाइदिने अथवा अरूको कुलमानलाई जिताएर फेरि ल्याउने होइन?
कति प्रयोगशाला बनाउने है यो देशलाई?
अस्ति त टेस्ट भए चुनावमा, गर्ने के त? अबको एक्सपेरिमेन्टेसन के हुने त?
कुलमानजीलाई अहिले दुईवटा चिजदेखि चाहिँ एकदम धेरै चाहिँ ज्वरो आउँछ होला। अस्ति एउटा पत्रकार देखेर ज्वरो आएछ, चुनावदेखि पनि ज्वरो आउँछ।
कोही काम गरेन भने त रासोपालाई पनि फेरि ज्वरो आउने होला नि त अर्को चुनावमा।
हो, हाम्रो प्राविधिक साथीहरूले हामीले चाहिँ मैले अरूको प्रश्नमा जस्तै अरू कार्यक्रममा जस्तै हस्त धन्यवाद भन्छ भनेर कुरिरहनु भयो भने हामी इन्फर्मल गफ गरिरह हो, उहाँहरूले क्यामेरा बन्द गर्नु भने हामी कुराकानी छोडिदिइहाल्छौँ, किन पोडकास्टको फर्मेट पनि त्यही हो क्या खासमा, होइन?
त्यही छोडिदिइहाल्छ। हो त्यही हो, त्यही त्यही हो, त्यही।
उहाँहरू झुक्किनु पर्दैन भने त
त तपाईँले thank you भन्न त पाइयो नि, पहिलो एपिसोड भयो हुनाले it's my pleasure to talk to you.
होइन। तपाईँले मलाई होइन, तपाईँले मलाई तर होइन, त्यसमा अब यो को जित्ने भन्ने त मित्रमा हुँदैन। तथापि तपाईँ मेरो एक असाध्यै आदरणीय र विषयगत रूपबाट असाध्यै भोकल रूपमा बोल्न सक्ने मान्छे, एक वचनमा क्या कहाँ हो भने पछाडि फलानु ठाउँमा छु अनि भेटौँ कफी खाउँ गफ पनि गरौँ भन्न तयार हुने यो तहको मित्रता पाउनु र मेरा दर्शकका लागि तपाईँको यति कुरा पुर्याउन पाउनु चाहिँ
Thank you. होइन, likewise pleasure is mine too.
यसलाई सेयरिङ गरौँ न त है।
हजुर
अब हामीले खोल्थ्यौँ है।